त्यस्तै अब यो विभिन्न समुदायहरूमा चाहिँ विभिन्न किसिमको चाहिँ विभिन्न समय समयमा जात्रा पर्व लगायतको चाहिँ आफ्नो संस्कारहरूमा पनि यो कुराहरू चाहिँ गरिराखेको हुन्छ। अब जस्तो दैनिक क्रियाकलापमा यो सबभन्दा महत्त्वपूर्ण काठमाडौँ उपत्यका अथवा अझ भन्दाखेरि विशेष गरेर अरू समुदायमा पनि होला, तर नेवार समुदायमा चाहिँ भजन र आफैमा चाहिँ एकदमै धेरै मन्दिर र देवी देवताहरू मान्ने भएकोले भजन चाहिँ हरेक दिन गर्ने गरेको पनि छ। यो हिसाबले सबै समुदायमा भएको यस्तो खालको चाहिँ र यो भजन भनेको यहाँहरूले देख्नुहुन्छ पछिल्लो टाइममा आएर मात्रै अलिकति सम्झिनलाई सजिलो होस् भनेर लेखबद्ध छ, नभए चाहिँ सुन्दै यहाँ चाहिँ यो पहिलो पुस्तामा दोस्रो पुस्ता गएर सुनेर गाउन थाल्ने, बजाउन थाल्ने, त्यही यही टोलीबाट चाहिँ सिक्दै त्यहाँ सम्मिलित हुँदै सिक्दै बाहिर आएर चाहिँ गर्ने भनेपछि तेस्रो पुस्तामा पनि यसै गरेर चाहिँ जान्छ। त्यस कारणले गर्दाखेरि यो दैनिक क्रियाकलापहरू, यो सबै कुराहरू हाम्रो चाहिँ डेली लाइफमा भइरहेको क्रियाकलापहरू हो। यो फोटो केही केही फोटोहरू मैले राखेको छु। यस्तै यस्तै खालको चाहिँ चाडपर्व, हाम्रो चाहिँ विभिन्न संस्कारहरू लगायतको कुराहरू हामीसँग प्रशस्त छ। त्यो कुराहरूलाई चाहिँ हामीले अभौतिक सांस्कृतिक सम्पदाको रूपमा मान्नुपर्छ र मान्ने गर्नु पनि पर्छ। अब जस्तो यो जहिले पनि अभौतिक सांस्कृतिक सम्पदा युनेस्को कुरा गर्दाखेरि भुटानले चाहिँ सेलरोटीलाई आफ्नो पारिसक्यो अरे, हामी हेरे हेरे भनेर धेरै ठाउँमा सुने कि मैले। भुटानले पनि बनायो होला नि त, सेलरोटी त हामीले मात्रै बनाएको पक्कै होइन। त्यस कारणले जसले जेसुकै बनाओस्, हामीसँग भएको कुरो हामी बनाऊँ, हामीसँग भएको चिजलाई हामी सूचीकरण गरौँ र भुटानले गरेको कुरो हाम्रो पनि तरिका अनुसार हाम्रै ओकेजनमा हाम्रै अब जस्तो भुटानमा यदि त्यो समुदायले दसैँ अथवा तिहार मान्ने रहेछ, त्यसरी नै पिठो बनाउने रहेछ, त्यसरी नै अन्नहरू चाहिँ जोडेर गर्ने रहेछ र पोल्ने यो सेल बनाउने पनि त्यस्तै रहेछ भने त्यस कारणले मैले यहाँ यही बेला चाहिँ के पनि आग्रह गरेँ भने मेयर साहबसँग त पहिले एकचोटि कुरा पनि भयो, यमरी दर्ता गर्दाखेरि यो कहाँ त्यहाँ पाटनको मात्र नेवारहरूको हो र यो त सबै नेवारको हो नि, उसले मात्र कहाँ दर्ता गर्न पायो भन्ने कुरा चाहिँ व्यापक रूपमा चलेको थियो। एक्ज्याक्टली त्यसरी नै मैले अघि जुन सेलरोटीको कुरो भुटान र नेपालको कुरा गरेँ, यमरी पनि हामी नेवारहरू जहाँसुकै हौँ, नेपालभरि होस् कि अस्ट्रेलिया, अमेरिका, जापान, जहाँसुकैको नेवारहरूले पनि यो यमरी हामी नेवार समुदायको हो, यो गरेकोमा हामी पनि सहमत छौँ है भनेर चाहिँ सहमति जनाइदिएपछि त्यो सबै जसले सहमति गर्यो त्यो सबैको चाहिँ यमरी एउटा चाहिँ अबौद्धिक सम्पदाको रूपमा भन्ने चाहिँ आधिकारिक भयो। तर सहमति नजनाउँदैमा नेवार भएर पनि यमरी तिमीहरूको होइन भन्न चाहिँ पाइएन। किन भन्दाखेरि जसले बनाइआएको हो उसले त बनाउन पाइ पनि हाल्छ र गरेको पनि हुन्छ। खालि आधिकारिक रूपमा चाहिँ हामीले सूचीकरणको सन्दर्भमा भन्दाखेरि मात्रै सहमति जनाउने अथवा चाहिँ नैतिक रूपमा समर्थन गर्दाखेरि पनि खासै फरक पर्दैन। त्यसैले अब यो जति पनि किसिमको जस्तो यो अहिले झिँगटी बनाउने सिप, यो झिँगटीको किन देखाएको भन्ने पर्ला, झिँगटीको सिप भनेकै हराइसक्यो अहिले। एक त झिँगटी बन्दैन, यो जहिले पनि डाइनामिक, कल्चर is dynamic भनेर जुन भन्छौँ, संस्कृति जहिले पनि क्रियाशील भइरहन्छ भन्ने जुन हाम्रो एउटा चाहिँ भनाइ छ, अभौतिक सांस्कृतिक सम्पदा त्यसैको चाहिँ रिफ्लेक्सन हो। त्यस्तै गरेर यो पुस्तान्तरण भएन भने त्यो त्यही पुस्ताबाट मरेर जान्छ। त्यस कारणले यो पुस्तान्तरण हुनु चाहिँ जरुरी छ। पुस्तान्तरण भन्ने बित्तिकै एउटा पुस्ताबाट अर्को पुस्तामा सर्नु अति आवश्यक छ, होइन भने चाहिँ यो चाहिँ हराएर जान्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो जहिले पनि कुनै व्यक्ति, परिवार अथवा चाहिँ त्यो व्यक्ति र परिवार भनेको समुदाय हो, समुदायभित्रको चाहिँ मेम्बर हो। त्यस कारणले यो सबै कुराहरू जसले जतिसुकै कुरा गरे पनि समुदायको मिश्रित अधिकार भनेर जुन भन्छौँ, समुदायले हामी मान्दैनौँ, तपाईँहरूले जेसुकै सूचीकरण गर्नुहोस्, राष्ट्रिय गर्नुहोस्, अन्तर्राष्ट्रिय गर्नुहोस्, युनेस्को गर्नुहोस्, सार्क गर्नुहोस्, बिमस्टेक गर्नुहोस्, जेसुकै गर्नुहोस्, हामी हाम्रो सम्पदा दर्ता गर्दैनौँ, सूचीकरण गर्दैनौँ भनेर चाहिँ यदि समुदायले भन्छ भने त्यसलाई हामीले लैजान सक्दैनौँ। स्थानीय सरकारले पनि केही गर्न सक्दैन, प्रदेशले पनि गर्न सक्दैन र सङ्घीय सरकारले पनि यो लानै पर्छ, गर्नै पर्छ भनेर जबरजस्ती गर्न मिल्दैन।
यस कारणले पनि यो चाहिँ समुदायमा आधारित हुन्छ, एकदम नितान्त समुदायको चाहिँ अधिकार हो। त्यस्तै निरन्तर पुनर्सृजित हुने भनेको चाहिँ अब एकपछि अर्को चाहिँ पुस्तान्तरण हुन जाने बित्तिकै त्यो एउटा पुस्ताले गरेको हुबहु त्यही रूपमा पनि हुनसक्छ र कहिलेकाहीँ चाहिँ केही चेन्जेसहरू पनि आउन सक्छ। जस्तो अहिले धेरैजसो सेतो भटमास हामीसँग कालो भटमास जुन समयबजीमा युज गरिन्छ कालो भटमास, त्यो भटमास यहाँको लोकल भटमास हामीसँग असाध्यै मसिनो, असाध्यै टेस्टी मिठो हुन्थ्यो। तर हिजो आज चाहिँ एकदम ठुल्ठुलो भटमास, यो त भटमास हो कि सिमी हो भने जस्तै ठुल्ठुलो खालको चाहिँ आउँछ। भनेको समय परिस्थिति अनुसार चाहिँ केही केही कुराहरू, केही केही मेटेरियलहरूमा चाहिँ चेन्जेसहरू पनि आउँछ। यो चेन्जेसहरू पनि हुने भएकोले गर्दाखेरि हामी चाहिँ पुनर्सृजित हुने भनेर भन्छौँ। नभए चाहिँ यो पुनर् भन्ने बित्तिकै चाहिँ रिकन्स्ट्रक्सनको हिसाबले, रिफर्मेसनको हिसाबले हुने कुरो होइन कि त्यसलाई समाहित गर्दै चाहिँ अब जस्तो कुनै बेला कुनै देवी देवताको पूजा गर्दाखेरि हामी यो कोट लाएर पक्कै पनि गर्दैनथ्यौँ होला, त्यतिखेरको हाम्रो चाहिँ टिपिकल ड्रेस नै थियो होला। अहिले हिजो आज हामी दौरा सुरुवाल पनि छोडिसक्यौँ, अब सर्ट प्यान्ट अथवा चाहिँ कोट लगाएर चाहिँ पूजा गरिरहेका हुन्छ। हो, यस्तो खालको कुराहरूलाई चाहिँ पुनर्सृजित हुँदाखेरि यो कुराहरूले अहिलेको जेनेरेसनलाई असर पारेन, किनभने त्यतिखेर हो थियो भने कमिज सुरुवाल लाउनु पर्थ्यो, अथवा चाहिँ दौरा सुरुवाल लाउनु पर्थ्यो, भोटो सुरुवाल लाउनु पर्थ्यो, अथवा चाहिँ यो के अरे परालको चाहिँ जुत्ता लाउनु पर्थ्यो, होइन? तर हिजो आज चाहिँ प्लास्टिकको लाउँदासम्म हुन्छ, छालाको मात्रै हुँदैन भन्ने। त्यो भनेको के त भन्दाखेरि 200 वर्ष अगाडि त छालाको त 3 दिन अगाडिदेखि छुन पनि हुँदैन थियो। भनेपछि अहिले आएर बाहिर खोलेर चाहिँ छालाको जुत्ता बाहिर खोल्ने अनि भित्र चाहिँ प्लास्टिकको जुत्ता लाउनसम्म पनि भइसकेको छ। भनेको यो पुनर्सृजित हुँदाखेरि चाहिँ यो डाइनामिकहरूले चाहिँ लाई एक्सेप्ट गर्दै आएको हुन्छ। र अर्को चाहिँ पहिचान र निरन्तरताको स्रोत, अब यो त भन्नै परेन, यो सबै चिज चाहिँ हाम्रो पहिचानको रूपमा रहँदै आएको छ। र अर्को चाहिँ यो सबै चिज चाहिँ एकै किसिमको हुँदैन, एकदम विविध भएकोले गर्दाखेरि विविधताको चाहिँ आधारको रूपमा यो आइरहेको छ। र यो महासन्धि चाहिँ यही विविधता भएकै कारणले चाहिँ अति आवश्यक परेको हो। र हामी भन्छौँ खालि कसको प्रभावले गर्दाखेरि हाम्रो चाहिँ कुनै अर्को चिजको प्रभावले गर्दाखेरि हाम्रो सम्पदा चाहिँ नासिँदैछ, मासिँदैछ, बिस्तारै बिर्सिँदैछ। अब कतिपय अहिले नै भन्दाखेरि पनि हाम्रो छोराछोरीहरू चाहिँ 20-22 वर्ष भएपछि अमेरिका जान थाल्यो, अस्ट्रेलिया जान थाल्यो, तर बिग्रेको त केही पनि छैन। वास्तवमा भन्ने हो भने कल्चरको हिसाबले उसले त्यहाँ गएर आफ्नो कल्चर विस्तार गर्छ। भनेको नेवार कल्चर यहाँ थियो, शेर्पा कल्चर यहाँ थियो भने जहाँ गयो त्यहीँ आफ्नो कल्चरको रूपमा चाहिँ विस्तार गरिराखेको हुन्छ नि, त्यसले बिगार्दैन। बिग्रेको एउटै कुरो भनेको चाहिँ एउटा चाहिँ ब्रेन ड्रेन भयो। हामीले चाहिँ बल्ल तल्ल सकि नसकी भए नभएको पैसा सिद्ध्याएर 12 क्लास अथवा चाहिँ डिप्लोमासम्म ग्रेजुएसन गऱ्यो, त्यो सबै बुद्धि चाहिँ उहाँ लगेर चाहिँ खन्यायो भन्ने पिर हो हामीलाई। तर सांस्कृतिक हिसाबले र अर्को कुरो भनेको चाहिँ युवा जति गएपछि यहाँ सिक्ने चाहिँ कोही भइदिएन भन्ने पिर हो। तब त्यसलाई पनि कसरी म्यानेज गर्ने हो, कमसेकम हरेक परिवारले के सम्झिनु पर्यो भने दुईवटा छोराछोरी छ भने एउटालाई त मरे पनि पठाउँदिनँ, यहीँ चाहिँ राख्नुपर्छ, राख्छु भनेर चाहिँ गर्नु पर्यो। र हाम्रो अहिलेको विचार के भयो भन्दाखेरि मेरो घर परिवारको सबै केटाकेटी अस्ट्रेलिया र जापान छ भन्न रुचाउने, अनि अर्काको छोराछोरी जाँदाखेरि चाहिँ ल भस्मासुरै भयो, खत्तमै भयो भन्ने भएकोले अलिकति गाह्रो भएको हो। मैले भन्न चाहिँ के खोजेको भने कल्चर जहिले पनि अब जस्तो नेपालकै कन्टेक्स्टमा पनि हामी थुप्रै ठाउँबाट आएर बसेका छौँ, कहाँ कहाँबाट आएर कहाँ कहाँबाट आएर चाहिँ थुप्रो विविध रूपमा चाहिँ भएको छ। र यसो हुँदाखेरि माइग्रेसनले चाहिँ एक किसिमको त्यो जुन अघि कल्चर is dynamic भनेको चाहिँ क्रियाशील भइरहने कल्चरलाई अलिकति फरकपन दिने पनि गरेको चाहिँ छ है। यस कारणले गर्दाखेरि यो जहिले पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिने र अन्तर्राष्ट्रिय चाहिँ मापदण्ड चाहिने कारण चाहिँ त्यो हो। यो महासन्धिको उद्देश्य धारा 1मा चाहिँ भनेअनुसार के छ त भन्दाखेरि सबैभन्दा पहिला त यो यावत कुरा जुन अभौतिक सांस्कृतिक सम्पदा भनेर मैले भने त्यो सबै कुराहरूलाई संरक्षण गर्नुपर्छ है भन्ने चाहिँ सबभन्दा ठुलो कुरो छ। भनेदेखि त्यो संरक्षण गर्ने क्रममा राज्यले मेरो काम, राज्यको काम यस्तो छ भनेर मात्रै समुदायलाई अब न्याकेर भन्छौँ नि हामी, अथवा चाहिँ लादेर जबरजस्ती गर्न चाहिँ हुँदैन भन्ने कुरा चाहिँ स्पष्टसँग महासन्धिमा छ। भनेको चाहिँ यो सबैको संरक्षणको तौर तरिका चाहिँ राज्यले सिकाउने होइन कि तपाईँहरूको तरिका जे छ त्यही अनुसार गर्नुहोस्, बिगार्न चाहिँ नबिगार्नुहोस् भन्ने मात्रै हो। राज्यले एउटा चाहिँ अभिभावकत्व चाहिँ लिने हो, तर त्यसको स्वामित्व ग्रहण भनेको चाहिँ सम्बन्धित समुदायले नै लिनुपर्छ। यसको ज्वलन्त उदाहरण डे टु डे हामीले चाहिँ गर्ने आफ्नो पिता पुर्खा पितृहरूको श्राद्ध, मैले जहिले पनि एक्जाम्पल दिने एउटा चाहिँ श्राद्ध हो। श्राद्ध यदि यहाँहरूभन्दा पनि मैले मेरै एक्जाम्पल दिएँ, मैले मेरो पिता पुर्खाको श्राद्ध गरिनँ यदि भने त्यो नगरेको कुरो मेरो छोराछोरीले देखिराखेको हुन्छ र त्यो छोराछोरीले मेरो बुवाले त अब आफ्नो चाहिँ पिता पुर्खाको चाहिँ केही पनि श्राद्ध केही गरेको छैन भने बितेपछि यसको पनि किन गर्नु पर्यो र भन्ने त्यो मेन्टल्ली 5 वर्षको बच्चादेखि चाहिँ हुर्किँदै गइरहेको हुन्छ। एउटा कुरा त्यो भयो। र अर्को कुरो चाहिँ यदि मैले श्राद्ध गरिनँ भने त्यसलाई सजाय कसले गर्छ त? राज्य कानुनले त गर्न सक्दैन। श्राद्ध नगरेर सजाय पाउने अथवा कारवाही हुने भन्ने कसले गर्छ? यहाँहरूको विचारमा कसले गर्ला त्यो? हाम्रो अभौतिक सम्पदामा सबभन्दा ठुलो समस्या भनेको यही नै छ। अब के गर्नु पर्यो भने त्यो चाहिँ हाम्रो आफ्नो पारिवारिक सामुदायिक दायित्व हो। त्यस कारणले हरेकले श्राद्ध गर्नै पर्छ भनेर सामाजिक हिसाबले नै अगाडि बढिएन, समाजले नै गर्नै पर्छ भनेर औँला ठड्याएन भने यो कुराहरू चाहिँ बिर्सिँदै जाने रहेछ, बिग्रिँदै जाने रहेछ, चाहिँ विकृत हुँदै जाने रहेछ भनेर बुझेर हरेक समुदायले, इभन हरेक परिवारले, आफ्नो दाजुभाइ दाजुभाइको परिवारले एक अर्कोमै भन्नु पर्यो, तिमीले चाहिँ बुवाको श्राद्ध नगरेर हुन्छ र आऊ अथवा म आउँछु भनेर चाहिँ यो सम्बन्धबाट चाहिँ गरिएन भने अबको यो प्रक्रिया जुन छ नि, मैले त डे टु डे चल्ने श्राद्ध भनेको चाहिँ सबैले बुझ्ने भएकोले एउटा एक्जाम्पल मात्रै दिएँ। र कतिपय चाहिँ हाम्रो छ नि यो परम्परा चाहिँ एकदमै विभिन्न चाडपर्वहरूमा चाहिँ आफ्नो चेलीबेटीहरूलाई बोलाएर खुवाउनु पर्ने, खुवाउने चलन होइन, चेलीबेटीको आवश्यकता कतिखेर पर्छ भन्ने कुरा त हाम्रो लाइफ साइकलमा थुप्रै छ। र दाजुभाइले पनि अथवा चेलीबेटीले पनि दाजुभाइलाई कतिखेर कुन पर्वमा, कुन बेलामा, कुन डेटमा चाहिँ कुन तिथिमा के गर्नुपर्छ भन्ने पनि हाम्रो परम्परा छ, थुप्रै परम्परा छ। तर हामी सबैले बिर्सिसक्यौँ। अहिले खालि दसैँ र तिहार अथवा माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति बढीमा 4वटा कि 5वटा मात्र सम्झेको होला। भनेको हाम्रो 100वटा भन्दा पनि बढी छ जुन चाहिँ चेलीबेटी र आफ्नो माइतीको चाहिँ एउटा अटुट सम्बन्धको चाहिँ विभिन्न कुराहरू चाहिँ छ, 100वटा भन्दा पनि बढी छ एक्टिभिटीहरू, त्यो हामीले बिर्सिसक्यौँ। भनेपछि यो कुराहरूलाई चाहिँ अब एकदमै हाम्रो कन्टिन्यू हुनुपर्छ, यो सबै कुरालाई चाहिँ एकदम जागृत रूपमा चाहिँ पुस्तान्तरण गर्दै जानुपर्छ भन्ने नै यसको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो। यसका लागि हामीले यसरी नै जनचेतना चाहिँ बढाउने काम पनि गर्नुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ यो कन्भेन्सनले भन्छ। र यसको लागि कतिपय अवस्थामा अहिले त हामी अब यो कन्भेन्सन पनि राम्रोसँग बुझ्न सक्ने अवस्थामा छैनौँ। आजको अवस्थामा भन्न खोजेको आज यो कार्यक्रम मात्रैले हामीले कन्भेन्सन पुरै बुझ्यौँ भन्न चाहिँ सक्दैनौँ। तर कुन कुन अवस्थामा चाहिँ हामीले यो काम गर्नको लागि पनि अन्तर्राष्ट्रिय सहयोग अथवा चाहिँ युनेस्को सहयोग पाइन्छ भन्ने कुरा पनि यो कन्भेन्सनले बनाएको छ, राखेको छ प्रावधान। यो चाहिँ हामी कीर्तिपुर नगरपालिकाको भित्र रहेको अभौतिक सांस्कृतिक सम्पदालाई राष्ट्रिय सूचीकरणमा सूचीकरण गरिसकेपछि सूचीमा, त्यस पछाडि युनेस्को सूचीकरणमा प्रतिनिधिमूलक अथवा चाहिँ अर्जेन्ट सेफगार्डिङ अथवा चाहिँ बेस्ट प्र्याक्टिस भन्ने तीन किसिमको सूचीकरण सूची रहेको छ। त्यो सूचीकरणमा जाँदाखेरि हामीले हाम्रो कामको लागि चाहिँ ल हामीलाई यति सहयोग गरिदेऊ भनेर चाहिँ रिक्वेस्ट गर्न सक्ने ठाउँहरू छ। त्यो चाहिँ नेसनल रूपमा चाहिँ लिस्टिङ भइसकेपछि, नेसनल रजिस्टर तयार भएपछि पछि हामी चाहिँ रिक्वेस्ट गर्न सक्छौँ। र यो कामको लागि युनेस्कोले चाहिँ खालि पाँचवटा डोमेनहरू चाहिँ पाँचवटा विषयगत क्षेत्र भनेर छुट्याइदिएको छ। मैले जुन अघि पनि भने, एउटा चाहिँ मौखिक परम्परा र अभिव्यक्ति, अर्को अभिनय तथा मञ्चन कला, अर्को चाहिँ सामाजिक अभ्यास अनुष्ठान तथा चाडपर्व, र अर्को प्रकृति ब्रह्माण्ड सम्बन्धी ज्ञान र अभ्यास र अर्को चाहिँ परम्परागत हस्तकला र यसको सिपहरू भनेर यसरी जति पनि अघि मैले अहिले भर्खरैसम्म जति कुरा गरेँ त्यो सबै अभौतिक सम्पदालाई चाहिँ यो पाँचवटा विषय क्षेत्रभित्र कहाँ कहाँ मिल्छ। अब जस्तो मैले अघि चाहिँ फाफा लगाएर नाच्ने कुरा गरेँ, त्यो कहाँनिर मिल्छ त भन्दाखेरि 2 नम्बरमा गएर बस्यो। पूजाआजा गर्ने भनेर भने यो सामाजिक अभ्यास अनुष्ठान चाडपर्वमा गयो। चेलीबेटी बोलाउने खुवाउने भन्ने कुरो गरेँ, त्यो पनि 3 नम्बरमा हो। यो खालको विषय क्षेत्रमा चाहिँ एउटा पाँचवटा विषय क्षेत्रमा चाहिँ कन्भेन्सनले स्पष्ट रूपमा चाहिँ अगाडि राखिदिएको छ। अब यो संरक्षण भनेको के त? यो अभौतिक पक्षमा है, अब भौतिक सम्पदाको रूपमा मैले आज खासै कुरा गरेको छैन। भौतिक सम्पदामै अन्योन्याश्रित हुन्छ यो अभौतिक सम्पदा। त्यसो हुँदा हुँदै पनि मैले अभौतिक पक्षको मात्रै कुरा गर्नुको पछाडिको कारण भनेको चाहिँ यो कन्भेन्सनले अभौतिकको चाहिँ बढी कुरा गरेको छ, तर त्यो जोडिन जाने अन्तिममा चाहिँ भौतिक पक्षसँग नै हो। भनेपछि यसमा यो संरक्षणको मुख्य उपायमा सबभन्दा पहिलो कुरो त पहिचान, मैले अघि नै भने अब यस्तो पनि हाम्रो सम्पदा होला र कसैले भनिदियो भने पनि थाहा रहन्छ, बुझेको रहन्छ, यसो भन्यो भनेर छोडिदिने, त्यो समयबजी नै खाना छोड्ने त होइन नि त। यो त चलन हो हाम्रो हजारौँ वर्ष अगाडिको समयबजी हो। भनेपछि यो समयबजी हाम्रो चाहिँ साँच्चीकै अभौतिक सम्पदा हो। यसको चाहिँ कहाँ कहाँ युज गर्ने हो त, कसरी आउने हो त, खाने त्यसै घरमा बनाएर खुरुखुरु खाँदा समयबजी हुन्छ कि हुँदैन, होइन? अथवा केही चिज जेसुकै चिज राखेर चाहिँ देउतालाई ढोगाएर खाँदाखेरि समयबजी हुन्छ कि हुँदैन, त्यो समयबजीको तरिका के हो, पूजा कता गर्ने हो, कसरी गर्ने हो, त्यसमा हुनुपर्ने चिजबिजहरू के के हो, कसले बनाउनु पर्ने हो, यो सबै कुराहरू त्यहाँ जोडिन आउने भएकोले यो चाहिँ सम्पदा हो भनेर चाहिँ हामीले ठोकुवाका साथ किटानका साथ भन्न सक्ने अवस्था हुन्छ र त्यो प्रमाण हामी कहाँ पुग्छ। त्यस कारणले गर्दाखेरि कसैले भन्दैमा नभन्दैमा चाहिँ सम्पदा हो होइन भन्ने चाहिँ हुँदैन। त्यो जसले अब जुन समुदायको हो, जुन परिवारको हो, जुन व्यक्तिको हो, त्यो व्यक्ति आफैले, परिवार आफैले अथवा समुदाय आफैले चाहिँ यो हो भनेर चाहिँ आफैले प्रमाणित गर्नु पर्यो, अथवा चाहिँ प्रमाणित गर्न पनि जरुरी भएन, जुन मौखिक परम्परामा छ त्यसलाई लिपिबद्ध चाहिँ गर्नु पर्यो र लिपिबद्ध हुने बित्तिकै एक किसिमको आफै प्रमाण पुगिहाल्छ। यो हिसाबले चाहिँ एउटा चाहिँ पहिचान हुनु पर्यो, अर्को भने जस्तै डकुमेन्टेसन, लिपिबद्ध हुनु पर्यो र अर्को चाहिँ अनुसन्धान। कतिपय कुरा चाहिँ मलाई सम्झना भएसम्म म 5-6 वर्षको थिएँ, यसो यसो भन्थ्यो, त्यही भएर मैले चाहिँ अहिले म 90 वर्षको भएँ भनेर आफ्नो सम्झनाको मात्रै कुरो गर्दा चाहिँ कन्फर्म भएन कि फेरि बिचमा आफैले पनि बिगारियो कि भन्ने पनि डाउट भयो नि। त्यसैले यो विषयमा चाहिँ अरू थप अध्ययन गर्नु पर्यो, थप मान्छेसँग सोध्नु पर्यो भन्ने हिसाबले यस्तो कुराहरू भयो भने चाहिँ अध्ययन अनुसन्धान गर्ने। र अर्को संरक्षण भनेको चाहिँ के त भन्दाखेरि मैले अघि धेरैपल्ट भने पुस्तान्तरण, यो अभौतिक सम्पदाको संरक्षण भनेकै पुस्तान्तरण हो र पुस्तान्तरण हुँदै जानु भनेकै त्यसको चाहिँ संरक्षण हो। त्यस कारणले हामीले संरक्षण भनेर चाहिँ अब हुनसक्छ योसँग जोडिएको चिजहरू अब कहिलेकाहीँ बाँसुरी बनाउनु पर्ला, कहिले चाहिँ यो धिमे बजाउनु पर्ला, कहिले खी चाहिँ यो मर्मत गर्नु पर्ला, त्यो एक किसिमको भौतिक संरक्षण हो भनेदेखि त्यो बजाउने मान्छेको संरक्षण भनेको त मान्छेलाई बचाइराख्ने भन्दा पनि मान्छे त सर्टेन उमेरपछि त जान्छ, कुनै रोग लाग्यो भने त बित्छ। त्यसैले त्यो बचाउने भनेको के त भन्दाखेरि उसले जानेको सिप, उसले जानेको कला दोस्रो पुस्तालाई चाहिँ सिकाइदिने हो। त्यो भयो भने मात्रै दोस्रो पुस्ताबाट तेस्रो चौथो हुँदै चाहिँ कन्टिन्यू हुँदै जान्छ, पुस्तान्तरण हुँदै जान्छ। त्यसैले यो अभौतिक सम्पदा बचाउने तरिका, संरक्षण गर्ने तरिका भनेकै एकपछि अर्कोलाई चाहिँ पुस्तान्तरण गर्दै जाने चाहिँ एउटा सही विधि, जुन चाहिँ हरेक समुदायमा, नेपालको चाहिँ एटलिस्ट नेपालको सबै समुदायमा आफ्नो तरिकाको छ। त्यस कारणले यसलाई कन्टिन्यू गर्नु पर्यो र प्रोटेक्सन अथवा संरक्षण भनेकै पुस्तान्तरण हो। र अर्को चाहिँ प्रवर्धन। प्रवर्धन भनेको चाहिँ हामीले यसलाई तोडमोड गरेर एकदम उ गरेर चाहिँ गर्ने होइन है। प्रवर्धन भनेर अहिले हामीले टुरिज्म प्रमोसनको हिसाबले जे पनि गर्न थालेका छौँ त्यो होइन। यो इन्ट्यान्जिबल कल्चरल हेरिटेजमा टुरिज्म प्रमोसनको हिसाबले प्रवर्धनतिर लागियो भने इन्ट्यान्जिबल कल्चरल हेरिटेज यो चाहिँ यो एक किसिमको चाहिँ अतिक्रमण हुन थाल्छ। यस कारणले गर्दाखेरि मैले अघि पनि लाखेको उदाहरण दिएँ।
यो लाखे देखाउनु त राम्रै हो वर्षैभरि, तर लाखे नाच्ने त अब यो अब बल्ल आउँदैछ असार साउन भदौतिर चाहिँ एउटा सर्टेन तिथिदेखि अर्को तिथिसम्म हुन्छ। त्यति बेला बिउतिन्छ र त्यही बेलामा चाहिँ दीक्षित भएर एउटा एकदम जागृत स्वरूपको लाखे जन्म हुन्छ र 30 दिन अथवा चाहिँ 31 दिनको त्यस मितिमा चाहिँ ऊ समाप्त हुनैपर्छ। 32औँ दिनदेखि चल्यो भने त्यो लाखे होइन, त्यो चाहिँ ख्वापा र त्यो लुगा लगाएको चाहिँ एउटा मान्छे मात्रै हुन्छ। त्यही मान्छे चाहिँ साँच्चीकै भन्ने हो भने त्यो जसले चाहिँ त्यो एक महिना लाखे नाच्छ उसले 32औँ दिन नाच्नै मान्दैन। यो चाहिँ हाम्रो परम्परा हो। त्यस कारणले यो खालको कुराहरूलाई चाहिँ प्रवर्धन गर्नु चाहिँ हामीले सोच विचार गर्नै पर्ने अवस्था हुन्छ। त्यसैले अब प्रवर्धन त गर्नुपर्छ, तर प्रवर्धन भनेको के त भन्दाखेरि कीर्तिपुरमा हाम्रो लाखे नाच्ने यो तिथिदेखि यो तिथिसम्म, यो भनेको नेपाली सम्बत भदौ के अरे साउन यतिदेखि भदौ यति गतेसम्म, इस्वी सम्बत अगस्त यतिदेखि सेप्टेम्बर यतिसम्म हाम्रो एक महिना चाहिँ यस्तो जात्रा हुन्छ जुन चाहिँ एकदम जीवन्त सम्पदा हो। यो हेर्न आउनु होला भनेर 2 वर्ष 4 वर्ष अगाडिदेखिको क्यालेन्डरमा टिप्न लगाउने नि, त्यो हो चाहिँ प्रमोसन। यसको अभौतिक सम्पदाको प्रमोसन भनेको चाहिँ त्यो खालको चाहिँ हो। भनेको यो हाम्रो चाहिँ इन्ट्यान्जिबल कल्चरल हेरिटेजको चाहिँ टुरिस्टहरू बढाउने हो, लाखे टुरिज्म डेभलप गर्ने हो, लाखेलाई नै प्रमोट गर्ने होइन कि लाखे टुरिज्म चाहिँ डेभलप गर्ने हो। अब जस्तै इन्द्रजात्राको चाहिँ त्यो भोग चढाउने समयपछि खानालाई त ल अहिले बनाऊ, इन्द्रजात्राको अगाडि लगेर राखौँ अनि त्यहीँ बसेर खाउँ भन्न त पाइएन नि। इन्द्रजात्रा समाप्त भएपछि कति दिनपछि कसरी कुन विधिमा त्यो लगाएको भोग चाहिँ सबै गुठियार बसेर खाएर अथवा चाहिँ के छ चलन त्यो अनुसार खाने हो नि। अब बैशाखी एक हो, आज बिदा छ, हामी इन्द्रजात्राको चाहिँ समयपछि खाइदिउँ भन्ने त भएन। त्यस कारणले गर्दाखेरि प्रमोसन गर्दाखेरि पनि हामीले राइट ट्र्याकमा चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै हस्तान्तरण गर्दाखेरि पनि अहिले जुन प्रमोसनको कुरा गरियो, हस्तान्तरण गर्दाखेरि पनि राइट ट्र्याकमै चाहिँ हस्तान्तरण गर्नु पर्यो। भनेको चाहिँ बजाउने तरिका जे थियो, नाच्ने तरिका जे थियो, त्यो स्टेपहरू एक्ज्याक्टली सही चाहिँ दिएर सिकाएर जानु पर्यो। होइन भने चाहिँ जसरी नाचे पनि हुन्छ भनिदिएपछि त दोस्रो पुस्ताले त जसरी पनि नाचिदिन्छ। त्यस कारणले अहिलेको हाम्रो चाहिँ विभिन्न लाखेहरू हेर्दाखेरि चितवनमा प्रायः जसो जहिले पनि एक एक वर्षमा चाहिँ लाखे कम्पिटिसन गर्दो रहेछ। त्यहाँ हेर्दाखेरि एकदमै अनौठो चिजहरू पनि देखिन्छ कि। अब त्यसो भन्दै गर्दाखेरि अब फेरि यसले लाखेको पनि विरोध गर्यो, यो पनि विरोध गर्यो भन्ने पर्ला यहाँहरूलाई। विरोध होइन, खालि इन्ट्याक्ट रूपमा चाहिँ हामी त्यसलाई प्रमोट कसरी गर्ने भन्ने एउटा राइट ट्र्याकमा यदि कीर्तिपुरले यो लाखे टुरिज्म भित्र्याउने प्रयास गर्यो भने काठमाडौँले पनि गर्छ। भोलि यो दिनदिनै सडकमा लाखे चाहिँ ल्याउँदैन मेरो विचारमा है। यो हिसाबले पनि हामीले गर्न सक्ने अवस्था चाहिँ छ। र अर्को चाहिँ पुनर्जीवन, कतिपय अवस्थामा जस्तो अब यो कार्तिक नाचकै सन्दर्भमा पनि कुन बेला चाहिँ कति वर्ष चाहिँ ब्लक भएको थियो अथवा चाहिँ त्यो नाचै देखाएन भन्ने छ र कति वर्ष पछाडि अनि बल्ल चाहिँ रिभाइभ गर्यो भन्ने छ। त्यस्तै नृसिंह नाच पनि त्यस्तै गरेको भन्ने छ। थुप्रै नेपालको कन्टेक्समा थुप्रै समुदायमा चाहिँ थुप्रै त्यो विभिन्न कारणले गर्दाखेरि कतिपय अवस्थामा भूकम्प लगायतको चाहिँ प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि थुप्रै वर्ष चाहिँ नगरेको काम पनि हामीले 25 वर्षपछि रिभाइभ गऱ्यौँ भनेर भनिराखेका हुन्छ। त्यस्तो कुरालाई पनि हामीले चाहिँ प्रायोरिटी दिएर त्यसलाई रिभाइटलाइजेसन अथवा चाहिँ यो ट्यान्जिबलमा भन्ने हो भने हामीले रेनोभेसन भन्छौँ, त्यसको चाहिँ रिभाइटलाइजेसन अथवा चाहिँ रिफर्मेसनको हिसाबले हामीले यो काम चाहिँ गर्न सक्छौँ। त्यसैले यसलाई चाहिँ हामी यो सबै कुरालाई चाहिँ हामी संरक्षणको काम भन्छौँ। त्यस्तै यो समुदायको भूमिका के त भन्दाखेरि सबभन्दा पहिला त हामी केटाकेटी हुर्काउँदाखेरि पनि यो बच्चाको बाबुआमा जो हो उसैको पहिलो अधिकार हो बच्चा हुर्काउनु भने जस्तै सिर्जनाकर्ता भनेको त समुदाय नै हो। यो समुदायमा के के अभौतिक सम्पदा छ अथवा भौतिक सम्पदा छ भनेको त समुदायको आफ्नो पेवा हो। पेवा शब्दलाई हामी जसरी बुझ्छौँ साँच्चीकै समुदायको आफ्नो पेवा, किनभने त्यो समुदायले अरू कसैलाई केही पनि गर्न नदिन पनि पाउँछ। यो हिसाबले चाहिँ सबभन्दा यसको महत्त्वपूर्ण भूमिका भनेको के त भन्दाखेरि कम्युनिटी सेन्टर्ड नै हुनुपर्छ। किन भन्दाखेरि त्यो समुदाय आफैले उत्पन्न गरेको हो नि त, सिर्जना गरेकै समुदायले केही पनि गर्न नपाउने हो भने त यो त अस्तित्वै रहँदैन। त्यसैले जुन समुदायले चाहिँ प्र्याक्टिस गर्दै आएको हो त्यो समुदायले पूर्ण अधिकार पाउनुपर्छ भनेकै यो के अरे कन्भेन्सनको चाहिँ सेन्टर पोइन्ट हो, एकदमै केन्द्रबिन्दु भनेकै समुदाय केन्द्रित संरक्षणको सिद्धान्त चाहिँ यो महासन्धिमा हो। किन भन्दाखेरि समुदाय चाहिँ सिर्जनाकर्ता हो, अभ्यासकर्ता हो, त्यसको संरक्षक पनि हो र हस्तान्तरणकर्ता। यो भनेको त सबै पुरै नै कामै समुदायले गर्ने रहेछ नि त। यस कारणले अरू भनेको त मेडिएटरको रूपमा अथवा चाहिँ त्यसको सपोर्टरको रूपमा अथवा चाहिँ त्यसलाई चाहिँ यसो टेवा दिने हिसाबले मात्रै चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। टाइम चाहिँ मैले अलि धेरै नै लिएँ मेयर साहब। र अब यो कन्भेन्सनमा हस्ताक्षर गरिसकेपछि एज ए स्टेट पार्टी अथवा चाहिँ पक्ष राष्ट्र भइसकेपछि हाम्रो दायित्व के त भन्दाखेरि सबभन्दा पहिला त हामीसँग के छ भनेर राज्यले चाहिँ देखाइदिनु पर्यो, लिस्ट हो। त्यो लिस्टको काम चाहिँ अहिले नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरिराखेको छ, जुन चाहिँ राष्ट्रिय सूचीकरण भनेर मैले अघि जुन भने, यमरी भनेको चाहिँ गत साल 105वटा आवेदन पर्दाखेरि एउटा मात्रै सूचीकरण भएको थियो राष्ट्रिय सम्पदाको रूपमा, त्यो सम्पदा हो। र यसपालि चाहिँ हामीसँग 12वटा आवेदन परेको छ र त्यो 12वटा चाहिँ आफैमा असाध्यै राम्रो तरिकाले आएको छ। त्यो भएकोले अब त्यो मूल्याङ्कनको क्रममा रहेको र हिजो आज नै त्यो चाहिँ टुङ्गो लाग्ने अवस्थामा छ कतिवटा भन्ने कुरो। र यसको लागि चाहिँ अब नीति बनाउने, नीति भनेको चाहिँ अब यस्तै संरक्षण गर्न के गर्ने अथवा चाहिँ सूचीकरण गर्न नै के गर्ने भनेर हाम्रो चाहिँ कार्यविधिहरू दिग्दर्शनहरू चाहिँ बनेको अवस्था छ। त्यस्तै अब त्यो चलाउनको लागि कसले गर्ने, फोकल चाहिँ को हो अथवा चाहिँ केन्द्रीय सम्पर्क चाहिँ निकाय को हो भन्ने कुराहरू तोक्ने गर्नु पर्यो। त्यस्तै अब प्रोत्साहन दिनेहरू, जस्तै यहीँ अघि भीष्मजीले पनि कुरा गर्नुभयो, हामी यहाँ चाहिँ अनुसन्धानकर्ता लगायत अभ्यासकर्ता चाहिँ थुप्रै छौँ। यो बिचमा चाहिँ धेरै काम गर्ने चाहिँ तौर तरिका भएको चाहिँ व्यक्तिहरू हामी छौँ। भनेपछि त्यो कसले कसरी गर्ने भन्ने कुरा पनि गर्नुपर्ने भयो। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ जनचेतना। मैले आज अघि नै पनि भने, यो भनेको जनचेतनाकै एउटा चाहिँ पार्ट हो। किन भन्दाखेरि हामीसँग यति धेरै चाहिँ सम्पदा छ, अब कतिपय अवस्थामा यो सम्पदा हो भनेर हामी भन्छौँ, तर कतिपय चाहिँ यो त होइन कि के हो भनेर पनि भन्छौँ। त्यस कारणले गर्दाखेरि यो जनचेतना अभिवृद्धि भनेको चाहिँ यो सधैँ सधैँ गरिरहनु पर्ने, यो मैले गर्नुपर्ने, तपाईँले गर्नुपर्ने, सरकारले गर्नुपर्ने, वडाले गर्नुपर्ने भन्ने कुरै होइन। यो चाहिँ हरेक व्यक्तिले मैले जानेको कुरो अर्कोलाई भनिदिइहाल्ने जनचेतना चाहिँ यत्तिकै हुँदैन। यो संस्कृतिको सन्दर्भमा एउटा ललितपुर सम्पदा संरक्षण मञ्च, उहाँहरूले चाहिँ व्यापक रूपमा यो भौतिक र अभौतिक दुईटै सम्पदाको संरक्षणको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। मैले भ्याएसम्म जहाँसुकै भए पनि पुगेर उहाँहरूसँग चाहिँ सकेसम्म चाहिँ यो जनचेतना फैलाउँ भन्ने प्रयास चाहिँ गर्ने प्रयास गरेँ। त्यसैले यो भनेको चाहिँ नगरपालिकाले, वडाले, सरकारले, राज्य सरकार के अरे केन्द्रीय सरकारले गरिदिए हुन्थ्यो भन्ने होइन कि यहाँ जति हामी छौँ आज बुझिसकेपछि दोस्रो व्यक्तिलाई यस्तो पो रहेछ त, यसरी जानुपर्ने रहेछ भनेर हामीले सिकाउने कुरा हो। त्यसैले अब यसलाई फर्मल औपचारिकता भन्दा पनि अनौपचारिक रूपमै सबैले जानकारी गर्नुपर्ने चिज हो भनेर चाहिँ गर्नु पर्यो। यसो गर्दा के हुन्छ त भन्दाखेरि यहाँहरू अब इभन म पनि एउटा समुदायको सदस्य हुँ र मैले यो विस्तार गर्दा के हुन्छ त भन्दाखेरि समुदायले यो त हाम्रो हो भनेर ओन गर्छ, यो भनेको चाहिँ अपनत्व लिन्छ। त्यो अपनत्व लिएपछि अनि बल्ल हो त यसलाई त बचाउनुपर्छ, यो मैले मेरो छोराछोरीलाई सिकाएन भने त भोलि त हराएर जाने रहेछ भनेर अनि बल्ल यो चाहिँ आफैमा चाहिँ जागृत हुन्छ, जागरण हुन थाल्छ। यो कारणले गर्दाखेरि यो स्टेट पार्टीले अथवा चाहिँ पक्ष राष्ट्रले यो सबै कुराहरू चाहिँ गर्नु जरुरी छ। अब यो मैले अघिदेखि चाहिँ यमरी लगायतको चाहिँ कुराहरू गरिराखेँ, यो गर्नु आवश्यक छ त? नगर्दा पनि यत्रो हजारौँ वर्ष त खाँदै आइरहेका छौँ, पूजा गर्दै आइरहेका छौँ, चलाउँदै आइरहेका छौँ जात्रा पर्व भन्ने पनि यहाँहरूलाई लाग्ला। तर के त भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा सहकार्यमा जुटेपछि, एउटा महाअभियानमा जुटेपछि नेपालमा पनि हामी यस्तो समुदाय छौँ, यहाँ चाहिँ यस्तो यस्तो चिजहरू छ है भनेर चाहिँ जुन अघि हामीले प्रमोसनको कुरा गऱ्यौँ नि, नेपालमा त्यो कहिले हुने रहेछ भनेर हेर्न आओस्, एउटा कुरा त्यो भयो। अर्को कुरो चाहिँ यहाँको चिज चाहिँ संसारभरि सबैले थाहा पाओस्। हिजो चाहिँ कसैले थाहा थिएन, अहिले पनि अब सब धेरैजसो चिजहरू चाहिँ कसैलाई थाहा छैन। त्यो कुरो संसारभरि थाहा पाइदियो भने के रहेछ भनेर हेर्न पनि आउँछन्। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेलाई थाहा पनि हुन्छ र अध्ययन अनुसन्धानको क्रम पनि धेरै बढ्ला। र अर्को हामीले चाहेको कुरो चाहिँ समुदाय केन्द्रित भएकोले गर्दाखेरि त्यो समुदायमा आएर अध्ययन अनुसन्धान गर्ने पर्यटकहरूको सङ्ख्या पनि बढ्ला एउटा। अर्को चाहिँ पर्यटक भन्ने बित्तिकै हाम्रो चाहिँ सामान्य घुम्न आउने, हेर्न आउने पर्यटकहरू पनि बढ्ला। त्यो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि हाम्रो आफ्नो स्थानीय रैथाने परिकारहरू पनि हामीले बेच्न सक्ने भयौँ र हामीले चाहिँ अर्थ उपार्जन गर्न सक्ने भयौँ। त्यस कारणले यो इन्भेन्ट्रिङ चाहिँ सबभन्दा पहिला राज्यले पहिचान गर्ने चाहिँ एउटा महत्त्वपूर्ण उपकरण हो, टुल हो। त्यसैले यो इन्भेन्ट्री चाहिँ गर्न आवश्यक छ। र यसले अरू के गर्छ त भन्दाखेरि सबभन्दा पहिला त पहिचान गर्ने भयो, अर्को डकुमेन्टेसन हुने भयो, अर्को चाहिँ यो चाहिँ संरक्षण योजना भनेको यहाँहरूको यो चिजको पुस्तान्तरण योजना के छ भन्ने चाहिँ त्यो इन्भेन्ट्रीमा हुन्छ। पुस्तान्तरण योजना भनेको यदि अबको पुस्ताले सक्दै सकेन, हुँदै भएन, हिजो चाहिँ टोलभरि हाम्रो चाहिँ परिवारको हरेकको चाहिँ 10-10 जना परिवार हुन्थ्यो, छोराछोरी हुन्थ्यो र पो दुईजनाले भए पनि सिकेर यो धानिराखेको थियो। अब जम्मा दुईवटा छोराछोरी हुन्छ, त्यो पनि विदेश जान्छ भनेपछि त बुढाबुढी मात्रै हुने भयो। हो, यस्तो कन्डिसनमा 25 वर्षपछिको अध्ययन गर्दाखेरि यो टोलमा जम्मा चाहिँ 100 जना, त्यो पनि बुढाबुढी उमेर पुगेको मान्छेहरू मात्रै बाँचिने रहेछ। अब यसरी हाम्रो केटाकेटीले पनि नगर्ने भयो, अरूलाई पनि नदिने हो भने हाम्रो चाहिँ यो सकिने भयो, अस्तित्व नै सकिने भयो भने समुदायले छलफल गरेर ल पल्लो टोलको मान्छेलाई सिकाइदिउँ त, कमसेकम उनीहरूबाट भए पनि 200-400 वर्ष त अगाडि बढ्छ नि, यो खालको योजना पनि बनाउन सकिने भयो। यस कारणले गर्दाखेरि यो अहिले गरिहाल्नुपर्छ भन्ने होइन है, फेरि मैले एक्जाम्पल मात्रै दिएको। यदि पलायन भयो, सकियो, सिद्धियो, अब हामी चाहिँ 90 वर्ष पुग्यौँ, यसपछि छँदै छैन, मै एकजना हो भन्ने अवस्थामा म एकजनाले के गर्नु पर्यो त भन्दाखेरि हुँदैन भने पनि यो यो कारणले गर्दाखेरि उसलाई सिकाइदियो भने कमसेकम 50 वर्ष अगाडि जान्छ भन्ने योजना बनाउनु पर्यो। यस कारणले यो खालको चाहिँ इन्भेन्ट्री एकदमै आवश्यक छ, जसले चाहिँ भविष्यको पुस्तान्तरणको योजनालाई पनि यहाँ ल्याउन चाहिँ आवश्यक ठान्छ र यसको लागि चाहिँ नीति निर्माण के छ भन्ने कुरा पनि अगाडि ल्याइदिन्छ। र यो सबै भइसकेपछि अन्तर्राष्ट्रिय रूपमा अघि भने जस्तै चाहिँ युनेस्को जुन रिप्रेजेन्टेटिभ लिस्ट अथवा चाहिँ अर्जेन्ट सेफगार्ड अथवा चाहिँ बेस्ट प्र्याक्टिस भन्ने जुन लिस्ट छ, त्यो लिस्टमा लैजानको लागि हामीलाई एउटा चाहिँ आधार नोमिनेसन डोसियर चाहिँ तयार हुन्छ। अब नेपालको कन्टेक्स्टमा यो चाहिँ आज यहाँहरूले सुन्नै पर्ने कुरा, मैले अघिदेखि भनेको भनेको छु धेरैपल्ट राष्ट्रिय सूचीकरण भनेर। यसको चाहिँ प्रक्रियाहरू के छ त भन्दाखेरि सबभन्दा पहिला त एप्लिकेसन छ त्यहाँ। अब यसको लागि हामी फेरि यहाँहरूसँग चाहिँ अर्कोपल्ट आउनेछौँ। फेरि पनि यहाँहरू चाहिँ अब योसँग चाहिँ अलिकति लगाव छ अथवा चाहिँ इन्ट्रेस्ट छ भन्ने कुराहरू जानकारीमा आयो भने अथवा नआए पनि हामी यहाँहरूलाई बोलाएर चाहिँ यो चाहिँ सकेसम्म सम्झाउने प्रयास गर्नेछौँ। यो चाहिँ के त भन्दाखेरि नेपालको सन्दर्भमा अघिको महासन्धिले भनेको हिसाबले मात्रै होइन कि नेपालले आफै पनि रेकग्नाइज गर्नुपर्छ भन्ने हिसाबले हामीले संस्कृति मन्त्रालयले यो काम चाहिँ अहिले गरिराखेको छ। यसको लागि सबभन्दा पहिला त त्यहाँ सर्टेन आवेदनको चाहिँ एप्लिकेसनको फर्मेट दिएको छ, त्यो फर्मेट अनुसार चाहिँ आवेदन भर्ने। त्यसपछि चाहिँ प्रारम्भिक परीक्षण भनेको चाहिँ हामी कहाँ त्यहाँ सचिवालय छ, सचिवालयमा चाहिँ के के डकुमेन्ट पुग्यो पुगेन भनेर हेरिन्छ। त्यो पूर्ण डकुमेन्ट भएपछि चाहिँ प्रक्रियामा अगाडि बढ्छ र त्यो प्रक्रियामा अगाडि बढ्ने भनेको चाहिँ दिग्दर्शनले नै अथवा त्यहाँको चाहिँ नीतिगत कानुनी हिसाबले नै दुईटा समितिहरू बनेको छ, एउटा चाहिँ मूल्याङ्कन समिति, अर्को चाहिँ सिफारिस समिति। त्यसरी यो पहिलो डकुमेन्ट जुन चाहिँ पूर्ण डकुमेन्ट हो त्यो डकुमेन्ट पुरा भएको छ भनेदेखि मूल्याङ्कन समितिले यो चाहिँ यहाँ भनेअनुसार पेस भएको चाहिँ डकुमेन्ट कम्प्लिट छ भनेर चाहिँ त्यो मूल्याङ्कन गरेर अगाडि बढाइदिन्छ र सिफारिस समितिमा जान्छ।
र त्यो सिफारिस समितिले पनि पास गरिसकेपछि अनि बल्ल चाहिँ मन्त्रालयको आफ्नो प्रक्रियामा अन्तिम निर्णय हुन्छ। र यो प्रक्रियामा अर्को एउटा चाहिँ चाहिने कुरो के हो भन्दाखेरि यो अघि यो के अरे कम्युनिटी सेन्ट्रिक भनेर जुन समुदाय केन्द्रित कुरा गरेको थिएँ, त्यो भएकोले गर्दाखेरि यो सम्पदा सूचीकरण गर्दाखेरि जति पनि काम गरिन्छ त्यो सबैमा यहाँहरू सम्बन्धित हुनुहुन्छ भने सबैजना त्यहाँ इन्भल्भ हुनैपर्छ। कुनै न कुनै रूपमा चाहिँ त्यो प्रक्रियामा आफू सहभागी हुनैपर्छ, संलग्न हुनैपर्छ, नम्बर वान। नम्बर टू भनेको समुदाय सहभागी भइसकेपछि तयार भएको डकुमेन्ट बुझाउनको लागि, पेस गर्नको लागि, ल यसमा चाहिँ सूचीकरणको लागि हामी सबैजना चाहिँ सहमत छौँ भनेर एकदमै साइन गरेर नै अथवा चाहिँ ल्याप्चे लगाएरै, त्यो भनेको चाहिँ कुनै घर जग्गा बेच्ने होइन कि यो डकुमेन्ट मन्त्रालयमा यो सूचीकरण गर्नको लागि हामी सहमत छौँ भनेर चाहिँ हरेक व्यक्तिको चाहिँ सहमति लिएर गर्नुपर्छ एउटा प्रक्रियाको लागि। अर्को कुरो, यदि यहाँहरूको फोटो लिएको छ भने यो फोटो चाहिँ त्यहाँ पेस गर्न मन्जुर छौँ भनेर त्यो पनि लिनु पर्यो। र अर्को तेस्रो कुरो भनेको के हो त भन्दाखेरि यसरी भिडियो लिइराखेको छ भने पनि त्यो भिडियो चाहिँ हामी सार्वजनिक रूपमा चाहिँ दिँदैनौँ, तर सूचीकरणको लागि चाहिँ हामी मन्जुर छौँ भनेर तिनवटा कुराको सहमति यहाँहरूले समुदायले नदिएको अवस्थामा त्यो अगाडि बढ्दैन। यो चाहिँ एकदमै क्लियर हुनुहोला समुदायले। त्यस कारणले गर्दाखेरि एउटा समुदायमा भएको कुनै पनि एलिमेन्ट, कुनै पनि अभौतिक सम्पदा राष्ट्रिय सूचीमा पनि जाँदैन, अन्तर्राष्ट्रिय रूपमा युनेस्को सूचीमा पनि जान सक्दैन। यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। र यो भनेको चाहिँ के हो त भन्दाखेरि जीवन्त हुनुपर्ने भएकोले एकपछि अर्को चाहिँ तुरुन्तै ग्यापै हुनु हुँदैन त्यहाँनिर। जस्तो यो वर्ष चाहिँ अब विभिन्न मान्छे चाहिँ कता कता गए, त्यसले गर्दाखेरि हामीले यो गर्नै सकेनौँ, जात्रा मनाउनै सकेनौँ भन्नै पाइएन कि जो जस्तो सुकै अवस्थामा होस् जात्रा चल्छ भनेर समुदायले आफैले चलाइराखेको हुन्छ। भूकम्प गयो जाँदै गर्छ भनेर 72 सालमा गरेकै हो त। हो, भूकम्प गयो, 5 वर्ष अब हाम्रो घर पनि बनाउन सकिएन, अब 5-7 वर्ष नगरौँ भनेर कसैले केही पनि छोडेको छैन नि। हो, एक्ज्याक्ट त्यसरी नै अभौतिक सांस्कृतिक सम्पदा अथवा मलाई अल्छी लाग्यो अब एकछिन सास फेर्न चाहिँ बन्द गर्नु पर्यो भन्ने बित्तिकै गयो नि त, ज्यान गयो नि। त्यो भने जस्तै ठ्याक्कै हाम्रो चाहिँ अभौतिक सांस्कृतिक सम्पदा अब 5-7 वर्ष गर्दिनँ भनेको चाहिँ डेडै हुने हो। पुस्तान्तरण नहुनु भनेको चाहिँ त्यो हामीले सास फेर्न बिर्से जस्तै हो। त्यस कारणले यो चाहिँ सधैँ अभ्यास चाहिँ निरन्तर भइरहनुपर्छ। र अर्को किन पनि भन्दाखेरि 20 वर्ष यदि कुनै भएन भने त्यो 20 वर्ष बिचमा जन्मेको केटाकेटीले त्यो केही पनि थाहा पाउँदैन र आफू 21औँ वर्षमा पुग्दा बल्ल भएछ भने ओहो यस्तो पनि रहेछ है हाम्रो भन्ने हुन्छ उसलाई। र त्यो 21 वर्ष पुग्दाखेरि उसले अब जस्तो यहाँहरूले पनि अनुभव गर्नुभएको होला, व्रतबन्ध गर्दाखेरि अहिलेको 18-19 वर्षको केटाकेटीहरूलाई व्रतबन्ध गऱ्यो भने एकदमै लाज मानेर उसले गर्नुपर्ने काम सकेसम्म गर्दैन, टार्न खोज्छ। इभन यो कपाल सेभ गर्नुपर्ने पनि गर्न नगर्दा हुँदैन र भनेर चाहिँ एकदम ढिपी गर्छ नि। त्यो भनेको के त भन्दाखेरि त्यो व्रतबन्ध भनेको त हाम्रो त एउटा सर्टेन उमेर थियो नि, अब उसलाई चाहिँ त्यो लाज लाग्ने जुन के अरे हाम्रो चाहिँ हर्मोन विकास हुँदै आएपछि उसले त्यो काम गर्दैन नि। त्यस कारण त्योभन्दा अगाडि अब साइन्सले भनेकै कुरा हाम्रो चाहिँ परम्परामा छ के खास। त्यसैले कतिखेर चाहिँ व्रतबन्ध गर्ने भन्ने कुरा पनि छ। खालि एउटा इक्जाम्पल के त भन्दाखेरि पुस्तान्तरणको लागि तयार कतिखेर गर्ने भन्ने कुरो समुदायसँग आफ्नै क्यालेन्डर छ, त्यो लेखिरहनै परेन। हो, यो खालको भोज भतेर गरेर बिग्रियो भन्छ नि, भोज भतेर गरेर चाहिँ थुप्रै कुरा सिकिराखेको हुन्छ कि, किनभने त्यहाँ त बच्चा अब भर्खर जन्मेको बच्चादेखि चाहिँ बिहा गरेको अथवा चाहिँ 80-90 वर्षको चाहिँ सबै हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू परिवारको सबै एकै ठाउँमा भेला भएको हुन्छ। र त्यो भेलामा त्यो भोजमा चाहिँ के गर्ने रहेछ, के को भोज भन्ने चाहिँ सबै उमेर समूहकोले उत्तिकै आफ्नो क्यापासिटी अनुसार, आफ्नो बुद्धि अनुसार, आफ्नो चाहिँ उमेर अनुसार सिक्दै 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 गएको हुन्छ। र अनि 90 वर्ष पुग्ने हो नि त त्यही समाजमा, अनि पो उसले पनि सिकाउन सक्ने हुन्छ। हो, यो कारणले गर्दाखेरि त्यो उमेर भनेको चाहिँ यति वर्ष पुगेपछि सिकिहाल्छ नि भन्ने खालको कुरो चाहिँ होइन यो सन्दर्भमा है। त्यस कारणले यो चाहिँ पुस्तान्तरण अति आवश्यक छ, त्यो चाहिँ अन टाइम हुनुपर्छ। र र सांस्कृतिक विविधता भनेको अब यो भनौँ न सार्वजनिक रूपमा चाहिँ हामी रथजात्रा गर्छौँ, यो हाम्रो मात्रै हो, यो टोलको मात्रै हो भनेर लुकाउने चिज चाहिँ होइन है भनेको यो है। त्यस कारणले यो चाहिँ साझा, यो मानेमा कि हामीले सार्वजनिक रूपमा चाहिँ प्रदर्शन भनेको चाहिँ यो अब प्रदर्शन भनेको अन्यथा नलिनु होला, त्यो चाहिँ पर्फर्म गर्दाखेरि, त्यो काम गर्दाखेरि अरूले देख्छन् भने मजाले हेरौँ भन्ने हिसाबले चाहिँ यो सार्वजनिक हो, साझा सम्पत्ति हो भन्न चाहिँ खोजेको हो। यो कुराहरू चाहिँ यो महासन्धिले गर्छ। मैले महासन्धिको कुरो गर्दा गर्दै नेपालको कन्टेक्स्टमा पनि थोरै यहाँहरूलाई जानकारी गराएँ। यो सन्दर्भमा अब विशेष महासन्धिभन्दा पनि मलाई जहाँसम्म लाग्छ राष्ट्रिय सूचीकरणको सन्दर्भमा यहाँहरूलाई केही जिज्ञासा पक्कै पनि हुनुपर्छ। त्यस्तो जिज्ञासा छ भने म चाहिँ अब त्यो जिज्ञासा मेटाउने प्रयास गर्छु र मेयर साहबलाई यसमा केही छ भने केही कुराहरू राखिदिनु भयो भने अझ राम्रो हुने थियो भन्ने मैले विशेष अनुरोध पनि गरेँ।
चाहिँ मा रुचि राख्ने, हाम्रो संस्कृति सम्पदालाई बचाइराख्नुपर्छ भन्ने चाहिँ एकदम चिन्ता लिएर यहाँ जुन सचिव स्तरबाट यहाँ चाहिँ जुन अन्तर्क्रिया जस्तै कार्यक्रममा एकदम चिन्ता लिएर आउनुभएका हाम्रा कीर्तिपुरका संस्कृति र सम्पदा प्रेमी व्यक्तित्वहरू र सबैमा मेरो नगरपालिकामा म स्वागत पनि गर्छु र धन्यवाद पनि भन्न चाहन्छु। सरी, म सहसचिव हुँ। उहाँले धेरै कुराहरू चाहिँ यहाँ वर्णन भनौँ न, एक्सप्लेन धेरै एकदम बुझ्ने गरी अभौतिक सम्पदा भन्ने के हो, यसलाई विश्व सामु चिनाउनको लागि, सूचीकृत गर्नको लागि के के गर्नुपर्छ भन्ने खालको उहाँले चाहिँ धेरै व्याख्या गर्नुभयो। र भर्खरै मात्रै अब धेरै पनि भएको छैन रहेछ, योमरीको विषयमा विश्व सम्पदामा सूचीकृत भएको सर्वविदितै छ। यो पनि एउटा हामी नेवार समुदायले खाने त्यो फुड त्यो सूचीकृत भयो भने हामीले नेवार समुदायले अघि उहाँले पनि भन्नुभयो कि यो योमरी भनेको पाटनबाट सुरुवात पाटनबाट भयो भन्ने खालको कुरा छ। र यो त्यहाँको मात्रै होइन, जति पनि नेपालमा भएका सम्पूर्ण नेवार जातिहरूको चाहिँ एउटा विशेष किसिमको खाना फुडको रूपमा लिने गर्छ। अझ त मैले सुनेको त यो योमरीको उत्पत्ति त पनौतीबाट भयो भन्ने खालको चाहिँ मैले सुने हो। त्यहाँ किन त्यो पनौतीको चाहिँ यो नक्सा नै योमरी आकारको छ भन्ने खालको छ। उहाँले चाहिँ कुनै कार्यक्रममा यो मायाको चिन्ह दिनु पर्दाखेरि योमरी नै को आकारमै गएर चाहिँ मायाको चिन्ह दिनुहुन्छ, त्यसमा मैले सुनेको त्यो हो। र पनि हामीसँग हामी नेवार जातिले परम्परागत पुर्खादेखि चल्दै आएको यो हाम्रो चाहिँ अभौतिक खानेकुराहरूदेखि लिएर अनि अन्य अन्य कुरा चाहिँ यो सांस्कृतिक धार्मिक क्षेत्रमा चाहिँ धेरै चाहिँ अभौतिक चाहिँ को एउटा चाहिँ के भन्छ गहना यो कीर्तिपुरमा अवस्थित रहेको छ। धेरै किंवदन्तीहरू, कतिपय किंवदन्तीहरू चाहिँ अब लोप हुने अवस्थामा पनि गइरहेको छ। त्यसलाई चाहिँ अब फेरि उत्खनन गरेर अघि भने त्यो हाम्रो लागि त्यो सम्पत्ति हो। पछि हामीले त्यो अहिले चाहिँ त्यसलाई परिवर्तन गर्ने हिसाबले सामान्य रूपमा यसलाई यस्तो गरी नै हुन्छ, यसलाई नष्ट गरी के यसको महत्त्व छैन भन्ने खालको चाहिँ हिसाबले त्यो गरिरहँदाखेरि अब चाहिँ के चाहिँ महसुस हुँदै आएको भने यो चाहिँ हाम्रो सम्पत्ति हो, यो बचाइराख्नुपर्छ पक्कै पनि। यो चाहिँ अर्बौँ खरबले किन्न नपाउने हाम्रो चाहिँ यो सम्पत्तिहरू छ, सम्पदाहरू छ, त्यसलाई बचाउनुपर्छ भन्ने खालको छ। जस्तै अब अस्ति भर्खर एउटा उदाहरण लिएँ, त्यो हाम्रो थाम्बालको एउटा गुवापुलको विषयमा पनि धेरै छलफल, धेरै धेरै छलफल भएको। अस्ति अब कुराकानी दुई तिन चरण चाहिँ कुराकानी गर्ने क्रममा त्यसमा सकारात्मक कुराहरू आएको हुनाले त्यसमा अब पशुपति उत्पत्तिसम्म पनि त्यसको चाहिँ जोडिएको भन्ने खालका कुराहरू छ। यस्ता कुराहरू हामीले बचाएर राखेनौँ, उत्खनन गरेनौँ भनेदेखि त भर्खर अब सहसचिवले भने जस्तै आउने सन्ततिहरूले त्यो बिर्सै जान्छ। त्यहाँको चाहिँ मलाई पनि थाहा नभएको कुरा, उहाँ त्यहाँका विज्ञहरू त्यही सम्बन्धित ठाउँका चाहिँ व्यक्तित्वहरूसँग बसेर कुराकानी गर्ने क्रममा त्यहाँको धेरै चाहिँ यो चाहिँ संस्कृति त्यो गर्नुपर्ने, धेरै पूजाआजादेखि लिएर त्यो गठामङ्गलमा त्यो चाहिँ गर्नुपर्ने प्रक्रिया धेरै रहेछ। एकदम यो चाहिँ मलाई पनि त्यहीँ बसेको नजिक हो, त्योभन्दा अलिकति चाहिँ थोरै मात्रै दूरीमा छ मेरो घर, र पनि गुवाफोको छ भन्ने मात्रै थाहा छ, तर त्यसको इतिहास के के छ भन्ने कुरा चाहिँ त्यो अस्ति अलिअलि बुझ्दैछु। र त्यसमा चाहिँ अब अभौतिक सँगसँगै भौतिक पनि सँगसँगै जोडिएको पनि छ। यस्ता चाहिँ सम्पत्तिहरू जस्तै बाघभैरव पनि अब चाहिँ त्यत्रो लामो किंवदन्ती छ, त्यसमा भौतिक सँगसँगै अभौतिक जोडिया छ। त्यस्तै रातो मच्छिन्द्रनाथसँग जोडिएको हाम्रो याकोमिसा भन्ने एउटा चाहिँ पेङ्गथा भन्ने एउटा ठाउँ छ यहाँ। त्यो चाहिँ अब बिस्तारै प्रचार हुँदैछ, बिस्तारै। पहिला पहिला चाहिँ अब त्यति थाहा हुँदैन मान्छेलाई, अब बिस्तारै त्यसको पनि धेरै प्रचार हुँदैछ। उमामहेश्वरी भयो, त्यहाँ चिलुन्चो बिहार, यस्ता यस्ता धेरै ठाउँहरू कीर्तिपुरमा छ। जस्तै अब यो वडा नम्बर 6 मा चाहिँ चोभारमा भनौँ त्यहाँ आदिनाथ, त्यसको छुट्टै किंवदन्ती छ। मैले अलिकति मात्रै अब यहाँका हाम्रो चोभारबाट आउनुभएका साथीहरू छन्, त्यसको विषयमा धेरै लामो चाहिँ इतिहास छ। अब म पनि त्यहाँ अध्ययन गर्छु र मलाई पनि त्यसमा धेरै रुचि छ होइन, म अध्ययन त्यो गर्छु। दौदो पोखरी भयो, त्यो पनि मच्छिन्द्रनाथसँग सम्बन्धित छ। जलविनायक, त्यो यस्तो चाहिँ हुँदा पनि हामीले चाहिँ हामी कीर्तिपुर केही नभए जस्तो हामीले महसुस गरिरहेको छौँ होइन। अब कहिले हामी यो कीर्तिपुर छोडेर बाहिर गयो भनेदेखि जस्तै अहिले हामी चाहिँ यहाँ के भन्छ पोखराबाट आउनु ठाउँ बन्दीपुर हाम्रो त्यहाँभन्दा त हामी दसौँ बिसौँ चाहिँ हामीसँग त्यस्तो सम्पत्ति छ, तर हामीले चाहिँ थाहा हुँदैन। हामी यहाँकै साथीहरू, यहाँकै बासिन्दाहरू त्यहाँ बन्दीपुरको गुणगान गाउँछ होइन भनेपछि हामी हुँदैन। त्यसै गरी हामी कहीँ विदेश गयो भने एउटा यस्तै यस्तै त्यसलाई कति प्रिजर्भ गरेर राखेको हुन्छ, त्यसलाई चाहिँ त्यो जानु भने हामीले 1000 1500 2000 पैसा तिरेर जानुपर्छ, हामीसँग त फ्रीली पाइरहेको छ होइन। एउटा यो कीर्तिपुरमा एउटा चाहिँ खुल्ला सङ्ग्रहालय भन्न चाहन्छु म है, ओपन म्युजियम। अझ त्यसमा गर्नुपर्ने थुप्रो कुराहरू पनि छ, हामी यो स्थानीय सरकार पब्लिक मिलेर गर्नुपर्छ जस्तो लाग्छ त्यसलाई। त्यस कारण अब यसलाई हाम्रो कीर्तिपुर क्षेत्रलाई भौतिक होस् या अभौतिक सबैलाई हामीले यो विश्व सामु चिनाउनु जरुरी छ होइन, विश्व सम्पदामा सूचीकृत गर्नु जरुरी छ। त्यसको लागि अब संस्कृति पर्यटन मन्त्रालयबाट चाहिँ एकदम चासो दिएर हाम्रो कीर्तिपुरलाई माया गरेर चासो दिएर विश्व सम्पदामा सूचीकृत गर्नु, भौतिक अभौतिक कुराहरूलाई सूचीकृत गरेर यहाँ पर्यटनलाई प्रवर्धन गर्नको लागि पनि उहाँले चासो दिनुभएको छ है। र सँगसँगै सङ्घबाट पर्यटन मन्त्रालयबाट चासो दिए सँगसँगै यो प्रदेशको छ संस्कृति तथा पर्यटन मन्त्रालय, त्यहाँबाट पनि धेरै चासो दिइरहेको छ। यहाँ चाहिँ हेरिटेज विभाग यस्तै सांस्कृतिक के के गर्ने भन्ने चाहिँ उहाँहरू पनि आइराख्नु भएको छ। यहाँको डकुमेन्ट्री बनाउने भन्ने खालको धेरै किसिमको आयो। त्यस कारण हामी अब चाँडोभन्दा चाँडो यो चाहिँ हाम्रो कीर्तिपुर नगरलाई यो अभौतिक सम्पदा सँगसँगै भौतिक हामीसँग भएका भौतिक किंवदन्तीलाई पनि हामीले बचाएर त्यसलाई पनि विशेष चाहिँ सामु चिनाउने उत्कृष्ट ठाउँमा पुर्याउन सक्ने हामीले चाहिँ मैले पनि महसुस भएको छ। मैले चुनावको दौरानमा पनि मैले भनेको थिएँ, हामी चाहिँ यो युनेस्को विश्व सम्पदामा सूचीकृत गर्नको लागि हामी अब अघि बढ्नेछौँ भन्ने भनेको छ। त्यो अन्तर्गत बिस्तारै चाहिँ कार्यहरू पनि भइ पनि राखेको छ। र सँगै यो हुने क्रममा म यहाँ थुप्रै चाहिँ कार्यक्रमहरू पनि गरेको छु, यो पर्यटन सम्बन्धी, जस्तै हेरिटेज वाक हामीले मोडिफाई नगरिकन त्यसो गरेका छौँ। हाम्रो यहीँकै मौलिक झल्काउने जस्तै अब सांस्कृतिक बाजागाजा भयो, उहाँलाई हामीले welcome गर्ने हाम्रो चाहिँ सोकमा बिउ भन्छ होइन, सोकमा बिउपट्टि यो सगुन दिने होइन, अन्डा ऐला अनि त्यो बाह्र राखेर सगुन दिने एउटा चाहिँ हामी थोफेस भन्ने गऱ्यौँ। हामी थोफेस पनि त हाम्रो चाहिँ त्यो एक किसिमको त्यो अभौतिक नै भन्ने मान्नुपर्छ। थो भनेको त हाम्रो कल्चरमा मरेदेखि जन्मेदेखि मरेसम्म चाहिँ थो, तर त्यसलाई चाहिँ हामीले त्यही थोलाई विदेशले चाहिँ एक सय लेभल बनाएर चाहिँ हामी यहीँ नेपालमै बेच्न पाएको छ। हामीले हामीसँग भएको घर घरमा उत्पादन हुने एउटा चाहिँ अर्ग्यानिक हो, त्यसलाई पनि हामीले चाहिँ प्रचार प्रसार गर्न सकिरहेको छैनौँ। तर अहिले बिस्तारै त्यो पनि भइरहेको छ। पहिला पहिला हामी घरमा जात्रा मात्रामा हामीले घरमा बनाउने खाने मात्रै भयो, धेरै कुरा छ फुड। त्यस कारण मैले चाहिँ यो हाम्रो कीर्तिपुर नगरलाई चाहिँ फुड सिटीको रूपमा स्थापित गर्नुपर्छ भनेको चाहिँ अस्ति यही युनेस्कोसँगै चाहिँ सम्बन्धित केही साथीहरू आउनुभएको थियो कुरा। अब फुडलाई कीर्तिपुरलाई कुन एउटा चाहिँ नामाकरण गरेर इस्टाब्लिस गर्ने, कहीँ चाहिँ अब म्युजिक सिटी भनेको छ होइन, तर हाम्रो कीर्तिपुरलाई यसो चाहिँ अब अहिले फुडको चाहिँ यो नेवारी फुडको चाहिँ रेस्टुरेन्ट थुप्रै खोलेको छ होइन, थुप्रै खोलेको छ। त्यस कारण अब यो कीर्तिपुरलाई चाहिँ हामी फुड सिटीको रूपमा चाहिँ नामाकरण गर्ने भन्ने सोच हामीले राख्यौँ। हामीले त्यो कुराकानी गर्दा उहाँले एकदम राम्रो भन्ने खालको कुराकानी भयो। त्यस कारण अस्ति हामीले थोफेस भनेर चाहिँ यो नेपालमा रहेका जति पनि पर्यटनहरू छन् एनटिबीसँग सहकार्य गरेर, नेपाल टुरिज्म बोर्डसँग सहकार्य गरेर हामीले चाहिँ थोफेस भनेर चाहिँ एकदम हेरिटेज वाक नै गर्ने, उहाँलाई हामीले नितान्त नेवारी कल्चर पनि देखायौँ। त्यसपछि फुडहरू पनि अब समयपछिदेखि लिएर नेवा भए सुकु भए त्यो चाहिँ हामीले त्यो खुवायौँ। त्योभन्दा अगाडि पनि एउटा चाइनाबाट टोली आउनु भएको थियो, जस्तै आदिवासी जनजाति हाम्रो छ नि, उहाँसँग सहकार्य गरेर चाइनिजका त्यो टप 7 लेभलकै मन्त्री आउनु भएको थियो, सँगसँगै एम्बेसडर चाइनिजहरू, उहाँलाई पनि त्यस्तै हेरिटेज नितान्तै नेवारी हाम्रो त्यो कल्चर र फुड नैबाट नै उहाँलाई हामीले सत्कार गऱ्यौँ। र अस्ति भर्खर मात्रै हाम्रो अर्को चाहिँ पाटा भन्ने एउटा संस्थाबाट पनि त्यही हेरिटेज वाक भन्ने त्यसमा चाहिँ विदेशी एजेन्सीहरू जस्तै हाम्रो ट्राभल एजेन्सी जस्तै खोलेका विभिन्न व्यवसायीहरू त्यहाँका चाहिँ झन् झन् 90वटा राष्ट्रको हुन्छ, तर अस्ति आउन चाहिँ 100जना भयो विदेशी, उहाँले पनि हामीले हेरिटेज त्यस्तै हामीले खादा दिएनौँ, कोखा हाम्रो कोखा हुन्छ रातो सेतो कोखा र अनि सगुन दिएर चाहिँ सत्कार गर्दै हामीले घुमायौँ। यो चिरन्चोक, उमामहेश्वर, बाघभैरव, अनि त्यसपछि हामी ससमादेव भन्छ सरस्वती मन्दिर, त्यो उमामहेश्वरको पछाडि त्यहीँबाट तल लग्यो त्यसो सरस्वतीसम्म लगेर हामीले चाहिँ नेवारी परम्परा नै देखायौँ। उहाँहरू धेरै खुसी हुनुभयो हाम्रो त्यो कल्चर देखेर, हाम्रो त्यो खानाहरू देखेर, अब उनीहरूलाई खाना त्यो मनपर्छ, मन पऱ्यो आफ्नो ठाउँमा धेरै खुसी हुनुभयो होइन। त्यस कारण यो गर्दा हामी यो आफ्नो संस्कृति सम्पदा पनि बच्ने, पुस्तान्तरण पनि भइराख्ने, अनि हाम्रो कल्चर पनि बच्ने र पर्यटन प्रवर्धन हुने, त्यसबाट हाम्रो आर्थिक उन्नति, आर्थिक क्रान्ति भन्छ नि होइन, यसबाट पनि आर्थिक क्रान्ति गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ। त्यस कारण अब संस्कृति मन्त्रालयबाट चाहिँ यति चासो दिएर यहाँसम्म आएर धेरै कुराहरू हामीसँग सेयर गर्नुभयो। अब सूचीकृत गर्नलाई पनि यो प्रक्रियाहरू भनेर बताइदिनु भयो। पक्कै पनि कीर्तिपुरलाई विश्व सामुदायिक लागि संस्कृति मन्त्रालयबाट पक्कै पनि योभन्दा अझ अग्रणी भूमिका खेल्नुहुनेछ भन्ने मलाई लाग्छ। यसको लागि मैले अनुरोध पनि गरेँ। र हामीसँग अहिले हामीले एउटा कदम के चालेको छौँ भनेदेखि हामीसँग संस्कृति सम्पदा भएको चिज कीर्तिपुरमा जति पनि दसैँवटामा भएका जति पनि छ त्यसलाई चाहिँ हामी साहित्यमा ढालेर साहित्यबाट सङ्गीतमा परिणत गरेर हामी त्यसलाई भिजुअलाइज गरेर त्यो युट्युबमा पनि राख्ने, पछिसम्ममा गीतीमा ढालेर चाहिँ गर्ने प्रयासहरू हाम्रो सुरु भएको छ। जस्तै अब एउटा अस्ति भर्खर एउटा हामीले गऱ्यौँ एउटा इक्जाम्पल के याख मिसै छेक झिको किपु देया पिङ्गा त्यसमा सबै त्यो छ नि, यो मसिन नाचसँग जोडेर धेरै कुराहरू त्यहाँ छ कि होइन, धेरै कुराहरू छ। अनि हाम्रो बाघभैरव उहाँको विषयमा रेकर्ड भइसकेको छ। र अर्को हामीले लगभग 6-7वटा गीत अब बन्ने क्रममा छ। त्यसलाई चाहिँ दसैँवटा चाहिँ को संस्कृति र सम्पदा भौतिक अभौतिक सबै समेटेर त्यो चाहिँ यसपालि यो वर्ष चाहिँ हामीले गीत रेकर्ड मात्रै गर्ने, त्यो चाहिँ लगभग टिप्पणी उठाएर चाहिँ हाम्रो कार्य सुरु भइसकेको छ। अब अर्को आउमा चाहिँ हामीले चाहिँ त्यसलाई भिजुअल गर्ने, डकुमेन्ट्री गर्ने। यहाँ त भनिरहेको छ पर्यटन मन्त्रालयबाट अब यहाँको डकुमेन्ट्री गर्नु पऱ्यो यताउता भन्ने चाहिँ आइराख्नु भएको छ होइन। र हामीले यसो गीतीबाट त्यहाँबाट चाहिँ गीत मान्छेले सुन्दा त्यतिकै भन्दा भन्दा गीत सुनेर त्यो हेर्दाखेरि त्यहाँको सिनहरू भौतिक अभौतिक त्यो सौन्दर्यकरण हेर्दाखेरि अझ विश्व प्रचार प्रसार बढी हुने भएको त्यसमा चाहिँ हामीले अघि बढाएका छौँ। हामीले चाहिँ यो भौतिक विकास सँगसँगै यस्तो संस्कृति सम्पदाको विकासको क्रममा पनि हामी अघि बढिरहेका छौँ। अझ यो कदम स्टेप बाई स्टेप चाहिँ मात्रै अघि बढिरहेको छ। यहाँ चाहिँ अब हामी यो निरन्तर चलि नै रहनेछ र हाम्रा यहाँ संस्कृतिमा चाहिँ अब इतिहास बुझेका अग्रजहरू पनि यहाँ उपस्थित हुनुभएको छ। मेरो कार्यमा मैले पनि भनेको छु, पहिला लोप अहिले आएर लोप पहिला चल्दै आएको हाम्रो सम्पदा यो भौतिक अभौतिक लोप हुन लागेको त्यसलाई फेरि त्यसलाई चाहिँ उत्खनन गरेर पहिलाको अवस्थामा ल्याउने भन्ने अभियानका साथ नै अघि बढिरहेको छु। मैले आह्वान पनि गरिरहेको छु, कहीँ यस्तो छ भनेदेखि त्यसमा म आफै अगाडि बढेर हुन्छ कि त्यहाँ के बजेट कति चाहिन्छ राखेर हामी स्थानीय अथवा स्थानीयले पुग्ने स्थानीय सरकारले राख्ने, नपुगेको सङ्घ प्रदेशमा गएर बजेट ल्याएर बनाउने भन्ने खालको चाहिँ हामी अभियानमा लागिरहेका छौँ र त्यसमा मन्त्रालयबाट चाहिँ साथ सहयोग अझ योभन्दा पनि बढी हुनेछ भन्ने मैले आशा लिएको छु। र मैले अब बोलेँ, उहाँको पनि चाहिँ उहाँले बोलेपछि मैले तत्काल बोलेँ। अब यहाँ हाम्रो चाहिँ इतिहासविदहरू पनि सायद होला, उहाँहरूको पनि के छ भन्ने हामी सुन्न पाए अति राम्रो हुन्छ। म चाहिँ अन्तमा मात्रै बोल्नु भनेको थिएँ, अब मैले अहिले बोलेँ र पनि समय छ भनेदेखि त्यो अलिकति केही बुझ्न पाए राम्रो हुन्छ। र हामीसँग मैले यसो धेरै धेरै छ कि यो चाहिँ धेरै कतिपय लोप हुन लागेको छ, कीर्तिपुरमा अथाह सम्पत्ति हामीसँग छ, त्यसलाई हामीले नबुझेको मात्रै।
दुई तिनवटाको लागि यो सूचीकरणको लागि कमसेकम तिनवटाको लागि बजेट राख्नुभयो भने चाहिँ अझ क्विकली होला।
अभौतिकको लागि सूचीकरणको लागि ठिक छ, एकचोटि सल्लाह गर्छु कुनलाई चाहिँ कुन चिजलाई चाहिँ सूचीकृत गर्ने भन्ने खालको एउटा सल्लाह गरेँ, हामी इतिहासविदहरूसँग सल्लाह गरेर त्यो भयो भने हुन्छ, त्यो चाहिँ हस्।
सूचीकरण।
मैले अहिलेलाई यति कुरा राखेँ, अब यहाँको के कुरा छ भने राख्नु होला।
समुदाय नै हो यसको चाहिँ मेन एजेन्ट, होइन? अब एजेन्टलाई बाइपास गरेर कीर्तिपुर नगरपालिका वा कुनै एउटा अमूर्त संस्थाले त्यसलाई चाहिँ एक्टिभेट गर्नु खोज्यो भने सायद चाहिँ सबै कीर्तिपुरवासीले चाहिँ त्यसलाई एक्सेप्ट नगर्ला। त्यसका घटनाहरू कीर्तिपुर नगर क्षेत्रभित्र छ, होइन? छ, धेरै छ। अहिले भर्खर मेयर साहबले भने जस्तो याकः मिसाको चाहिँ ज्वलन्त उदाहरण हामीसँग छ, वाकुको ज्वलन्त उदाहरण हामीसँग छ, त्यस्तै अरू सेक्टरहरू पनि छ, नभएको होइन। त्यो इस्युहरूलाई नै हामीले पहिलो कुरा समाधान गरेर त्यसलाई चाहिँ मूर्त वा अमूर्त रूपमा त्यसलाई लानु चाहिँ जरुरी छ। त्यसैलाई चाहिँ मेयर साहबले मेरो सुझाव छ, सबै वार्डबाट प्रतिनिधित्व हुने गरी, होइन, र ग्रुपहरू वा अरू अन्य समूहसँग पनि प्रतिनिधित्व हुने गरी एउटा चाहिँ कार्यदल गठन गरियो भने त्यसलाई चाहिँ टिओआर बनाइदियो, कार्यदल बनाइदियो, त्यसलाई चाहिने चाहिँ भौतिक सुविधाहरू उपलब्ध गराएर यति दिनभित्रमा तपाईँहरूले यति काम गर्ने भनेर चाहिँ टाइम फ्रेम प्लस रिसोर्स पनि उनीहरूले दिएर चाहिँ एउटा चाहिँ 6-7 जनाको चाहिँ या 10 जनाको जति हुन्छ त्यो एउटा चाहिँ कार्यदल गठन गरेर अगाडि बढ्न सक्यो भने यो होला। होइन, अब चाहिँ इन्डिभिजुअल रूपमा समुदायले ओपनली छोडिदियो, समुदाय जे जे आउँछ त्यो त्यो गर्ने भन्यो भने फेरि प्रब्लम हुन्छ। जस्तै मैले सुनेको अनुसार चाहिँ नेपालमा अझ त्यसमा पनि काठमाडौँ नेपाल मण्डलमा गुन्द्रुकको उत्पत्ति कीर्तिपुरबाट भयो भन्छ। कसरी भयो भन्दा पृथ्वीनारायण शाहले एट्याक गर्दाखेरि फुड सेक्युरको हिसाबमा चाहिँ जमिन मुनि उसले राख्यो, त्यसमा चाहिँ यो भयो भन्छ। यो चाहिँ एउटा कुरो मैले सुनेको है, यो तथ्य नथ्य। दोस्रो कुरा चाहिँ रातो चामल होइन, जुन चाहिँ धानलाई कुहाएर पछि जमिनभित्र राखेर कुहाएर त्यसबाट निकाल्ने, हामी चाहिँ उसिना चामल भन्छौँ, होइन, सो वाके। अब यो पनि कीर्तिपुरबाट उत्पत्ति भयो भन्छौँ। हुन त अब तराई बेल्टमा यसका चाहिँ चलन त छ, त्यहाँ पनि गर्दो रहेछ। त उनीहरूको गर्ने प्रोसेस र हाम्रो गर्ने प्रोसेस त फरक रहेछ। उत्पादन त्यही हो, फरक चाहिँ फरक भयो, अब पाहाडमा पनि यो गर्दो रहेछ, तर प्रोसेस फरक। तर साइन्टिफिक प्रोसेस वा राम्रो प्रोसेस चाहिँ कीर्तिपुरबाट चाहिँ रहेछ त्यहाँ, होइन। त्यसमा चाहिँ यी यस्ता खालका कुराहरू गर्ने। दोस्रो कुरा चाहिँ यो मूर्त अमूर्त एकचोटि त मुभमेन्ट पनि भयो, होइन, तपाईँको चाहिँ यो चोभार गल्छी, होइन, केही व्यक्तिहरूको इन्ट्रेस्टमा यो आएको भन्ने कुरा चाहिँ तथ्य पनि बाहिर आयो। त यसलाई पनि कसरी हामीले चाहिँ संरक्षण गर्ने, यसलाई चाहिँ नेसनल वा इन्टरनेसनलमा कसरी लाने, होइन। अब के भन्छ यो सम्पदा सूचीमा दर्ता गर्ने प्रोसेसमा पनौती लागेको लागेछ, पनौतीभन्दा कमजोर कल्चर त हामी कहाँ त छैन, त्योभन्दा बढी छ। अब पनौती चाहिँ त्यो बेलामा भक्तपुर राजाहरूको मल्लकालमा चाहिँ विन्टर क्याम्प गर्ने ठाउँ रहेछ। त्यो कल्चर चाहिँ डेभलप भएको पनौती रहेछ। अब हाम्रो त्यो पनि होइन, होइन, त्योभन्दा विशिष्ट खालको चाहिँ कल्चर छ हाम्रो कीर्तिपुरको। त्यसलाई चाहिँ यो सम्पदा सूचीकृत गर्ने कुरा त छँदैछ, त्यसमा चाहिँ यो पार्टमा पनि एउटा टास्क फोर्सबाट दुई दिन जिम्मा दिउँ त्यसलाई, होइन, यति दिनभित्रमा तपाईँ काम कम्प्लिट गरेर चाहिँ यसको रिपोर्ट दियो भन्यो भने अनि पछि चाहिँ डाक्टर साहबसँग छलफल गर्ने चाहिँ हामीले सजिलो होला जस्तो लाग्छ मलाई। मैले यति नै भनेँ।
अभौतिक सम्पदा सूचीकरणको क्रममा अस्ति सूचीकृत गर्ने क्रममा मलाई लाग्छ चैत महिनामा एउटा सूचना मैले पढेको थिएँ। त्यो बेला कीर्तिपुरको पनि के के यो अभौतिक सम्पदाहरूलाई चाहिँ हामीले सूचीकृत गर्नुपर्छ भन्ने मैले सरसल्लाह पनि गरेको थिएँ। त्यति बेला अब ठ्याक्कै त्यो काम गरिएन, भएन। र आज यही सन्दर्भमा चाहिँ अब जस्तो चाहिँ अब अघि हाम्रो सुरेश सरले लाखे कल्चरको जुन कुरा अलि फोकस उहाँले गर्नुभएको छ। अब पक्कै पनि कीर्तिपुर चाहिँ अब कीर्तिपुर हामी मैले प्रयाग सरलाई पनि यहाँ देखिरहेको छु, लाखे संरक्षित यो सहरको रूपमा हामीले यसलाई अगाडि लान सक्छौँ। यहाँको बसोबासको सुरुवात, किंवदन्ती कथा होइन, मिथकहरू चाहिँ लाखेसँग जोडिएका कुराहरू अहिले पनि हामी जिपागर लाखे, कोटोजार लाखे होइन, यसरी आएको छ। र सँगसँगै चाहिँ अब वर्षभरि जथाभावी लाखे नचाउने गतिविधि पनि बढ्दै गएको छ। त्यो कुराले पनि यसले चाहिँ हामीलाई अलिकति गम्भीर बनाएको छ। धन्यवाद। र मैले अब धेरै लामो कुरा राख्दिनँ, तिनवटा कुराहरू धेरै युनिकनेस कुराहरू आएको छ। मञ्जुश्री गल्छीको कुरा पनि आइसकेको छ। भन्नुपर्दाखेरि कीर्तिपुरको चाहिँ इन्द्राणी सातगाउँ जात्रा, सातगाउँले जात्रा, न्हय्गाँ जात्राको बिचमा जुन चाहिँ लाखेपा, यो कल्चर सम्भवतः नेपालको युनिक कीर्तिपुरमा मात्रै छ। लाखेपाको जुन खालको हाम्रो परम्परा छ, लाखेपालाई हामीले पक्कै पनि चिनाउनुपर्छ। र त्यसै गरी अर्को चाहिँ अब नगाउँको पनि धाल्चा खाकेको जात्रा भनेर हाम्रो यहाँ महेन्द्रजी अघि भइरहनु भएको थियो। हाम्रो नगाउँको जात्रा एकदमै यो यस्तो खालको परम्पराको छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो, मैले राखेँ। र पाङ्गाको पनि त्यस्तै छ। पाङ्गाको विष्णुदेवी चिहानलाई हामीले भौतिक भन्ने कि अभौतिक भन्ने कि आफूलाई होइन, त्यहाँको अब 9 कप्तेरा दाउरामा लास राखेर छोडेर जाने जुन खालको यो त नेपालमै सम्भवतः विश्वमा सम्भवतः सुन्न पाएको छैन। यस्ता कुराहरूलाई हामीले कीर्तिपुर पक्कै पनि भूगोलले सानो छ, 14.76 वर्ग किलोमिटर छ, तर प्राकृतिक हाम्रो ढिनाचो प्यानाचो डाँडादेखि लिएर भन्ने हो भने त यो सम्पदाको रूपमा त कीर्तिपुर कति समृद्ध धनी छ भन्ने कुरा हामीले संसारलाई चिनाउनुपर्छ। यति कुरा राखेँ। धन्यवाद, नमस्कार। फेरि पनि।
हामीमा हरेक चिजको चाहिँ धेरै चिजको चाहिँ यहाँ बाधा अड्चन समाजले क्रिएट गरेको भन्छु म चाहिँ। जस्तै जातीय रूपमा चाहिँ विभेदको रूपमा चाहिँ अलिकति मैले त्यो देखेको छु होइन। त्यसरी नै अब हाम्रो आर्थिक स्थितिदेखि लिएर होइन, सरकारी स्तरबाट चाहिँ सहयोग नगरिएको, जस्तै अब हामीले परापूर्वकालदेखि हेर्ने हो भने आफ्नै व्यवस्थापनमा गरिएको गुठी गानाहरू धेरै छन्, त्यसरी नै गर्नुपर्ने अब लाग्छ मलाई होइन। त्यो निरन्तरता दीर्घकालीन हुन्छ भन्ने चाहिँ लाग्छ। त्यसरी नै अब अहिलेसम्म चलेको भनेको चाहिँ यसरी नै पुस्तान्तरण भन्ने, यसलाई पुस्तान्तरण त के भन्नु होइन, यो हस्तान्तरण मात्र भइरहेको छ। हस्तान्तरण मात्र भन्छु म, यसलाई चाहिँ म पुस्तान्तरण मान्दिनँ। यो हस्तान्तरण मात्र भइरहेको छ, यो पुस्तान्तरण भइरहेको छैन। यो चाहिँ अब जस्तो मेरो बुवाले चाहिँ मलाई जे सिकाएर जानुभएको छ मैले गरेँ, त्यसरी नै अघि नै धेरै कुरा सरले भनिसक्नु भएको छ। जस्तो हस्तान्तरण पुस्तान्तरणमा चाहिँ यो हरेक चिज अलि धेरै फरक चाहिँ त्यसमा पाइरहेको छ नि। जस्तो मेरो बुवाले जे सिकाउनु भयो त्यसको चाहिँ निरन्तरता मैले गरे भएर सायद अब मेरो पुस्ताले पनि अझ गर्ला भन्ने चाहिँ आशा छ। त्यसरी नै यो अहिले चाहिँ सीमित मात्रामा चाहिँ गइरहेको छ होइन, सीमित मात्रामा चाहिँ गइरहेको छ। त्यही केही समूहले, केही व्यक्तिहरूले चाहिँ थामे चाहिँ कोही कसैको पछाडि लागेर होइन त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हिसाबले चाहिँ आफ्नो नजिकको मान्छेलाई ल्याएर चाहिँ यो चलाइरहेको अवस्था चाहिँ मैले यो देखिरहेको छु होइन। अब मलाई लागेको चाहिँ जस्तो यो बिगारेको त अब सबैभन्दा पहिला त मलाई चाहिँ अब सरकारबाटै जाउँ जस्तो लाग्यो। जस्तो हामीले मेरो के भन्छ मेरो अब एनालाइसिसमा चाहिँ नेपाल सरकारले चाहिँ यो हाम्रो संस्कृति सम्पदाहरू संरक्षण गर्ने नाममा चाहिँ जसरी चाहिँ गुठी संस्थान चाहिँ सृजित गर्यो, त्यसपछि चाहिँ हाम्रो संस्कृति सम्पदा चाहिँ हराएको भन्ने चाहिँ म आरोप लगाउन चाहन्छु क्या म चाहिँ नेपाल सरकारलाई। यो किन त भन्दाखेरि जसरी हामीलाई भन्दाखेरि यो नयाँ किसिम यो सम्पदा संस्कृतिलाई चाहिँ जगेर्ना गर्न चाहिँ अब गुठी संस्थानको चाहिँ अवधारणा त आयो, तर आइसकेपछि नेपाल सरकारको हरेक ऐनले चाहिँ गुठी संस्थानलाई चाहिँ हाम्रो आफ्नो जुन संस्कृति सम्पदा छ त्यसलाई चाहिँ गुठी संस्थान मार्फत गर्दाखेरि चाहिँ यो चाहिँ मासिएको भन्ने चाहिँ आरोप लाग्छ। जसरी चाहिँ हामीले व्यवस्थापन चाहिँ हामी आफ्नै पुर्खाहरूले चाहिँ आफ्नो जग्गा दिएर चाहिँ जात्रा मात्र चलाइरहेको हुन्छ होइन, जात्रा मात्र चलाइरहेको हुन्छ। त्यो चलाएकोलाई चाहिँ अब गुठी संस्थान मार्फत गइसकेपछि उसले आफ्नो निधि बनायो, आफू कसरी सक्षम हुने उसले आफ्नो मात्र हेऱ्यो, अनि उसले भन्छ कि राष्ट्रभरि चाहिँ उसले हेर्नुपर्छ, हेर्नुपर्ने भएर चाहिँ उसले आफ्नै नीति बनाएको भएर चाहिँ त्यसरी मासियो भन्छु। जस्तो अहिले पनि भन्नुपर्दा जस्तो अहिले पशुपतिमा दाह संस्कार गर्ने भन्ने एउटा नयाँ टेक्नोलोजीबाट चाहिँ इलेक्ट्रिक टेक्नोलोजीबाट चाहिँ अहिले जुन दाह संस्कार गरिन्छ त्यसले चाहिँ हाम्रो समाज बिगाऱ्यो भन्छु म चाहिँ होइन। सहायताको लागि त्यो राम्रो हो, त्यो आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ समाज बिगाऱ्यो भन्छु। किन भन्दाखेरि अहिले मानिसहरू चाहिँ समय कसैले पनि छैन, त्यो आफ्नो ठाउँमा छ, अभाव धेरै छ, मान्छेहरूसँग अभाव धेरै छ। त्यो हिसाबले चाहिँ अब त्यो समय बचतको लागि त भयो, तर हाम्रो समाज चाहिँ कसरी बिगाऱ्यो भन्दाखेरि जस्तो बिरामी पर्दाखेरि हस्पिटल भयो, त्यो हस्पिटलमा जान्छ र मर्दा पर्दा गर्ने चिज भनेको हाम्रो मलामी हो। मलामीमा चाहिँ हामी अहिले पनि कथन छ, अघि न उखान जस्तै उखान बुट्टा पनि भन्नुभयो नि, हामी कमाउने के भन्दाखेरि मर्दा पर्दा चाहिँ साथीभाइ कमाउने हो, जीवनका रहेसम्म चाहिँ साथीभाइ कमाउने भनेकै मर्दा पर्दाको लागि भन्छ। त्यसरी अब यो इलेक्ट्रिक यो नयाँ विधि हाम्रो अब त्यो एउटा सम्पदा त भयो, तर सम्पदाले बिगार्दाखेरि चाहिँ यो अमूर्त अभौतिक रूपमा चाहिँ देखेको हिसाबले चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो साथीभाइ नै नचाहिने भयो। जसरी चाहिँ यो अहिले नयाँ विधिको चाहिँ इलेक्ट्रिक चाहिँ दाह संस्कार चाहिँ गर्ने भइसकेपछि चाहिँ हाम्रो समूह पनि नचाहिने जस्तो चाहिँ एउटा विकृति चाहिँ त्यसरी ल्यायो भन्छौँ। त्यही भएर चाहिँ हामीले अब सम्पदालाई संरक्षण गर्दा यी यस्ता घटनालाई हेरेर र सरसल्लाह गरेर कसरी परिमार्जित गर्न सकिन्छ भन्ने कुरा चाहिँ दीर्घकालीन रूपमा सोच्ने हिसाबले चाहिँ यसरी नै बैठक बसेर चाहिँ गर्न सके चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
अभौतिक भन्नुभएको हुनाले भौतिकतिर म नजान्छु। अभौतिक हाम्रो सम्पदाहरू के के हुन् र कसरी संरक्षण गर्नुपर्छ भन्ने किसिमले उहाँले साह्रै राम्रोसँग प्रस्तुत गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तो कार्यक्रमहरू किनभने पुनर्ताजगीकरण भन्ने हुन्छ कि हामीले त मलाई लाग्छ हामीले बिर्सेर गइरहेछौँ र हाम्रो यी कुराहरूलाई हाम्रो पुस्ता अघि पनि कुराहरू आयो, यो किन कसरी गर्ने भनेर औचित्यताहरू भन्न सकिएन भने अवश्य पनि यो हराएर जान्छ। त्यसैले गर्दाखेरि किन गर्ने भन्ने प्रश्न गर्नै पर्छ र यसै गरी समय समयमा हामीले यस्तो चाहिँ छलफलहरू गर्ने गरियो भने अझ राम्रो हुँदै जाला जस्तो लाग्छ। एउटा कुरा हाम्रो आकर्षणजीले र विवेशाले पनि भन्नुभयो यी कुराहरूलाई सूचीकरण गर्नुपर्छ जस्तो भन्ने किसिमबाट। यमरी हुन त यमरी नेवारहरू बसेको ठाउँमा सम्पूर्ण ठाउँमा त्यो यमरी बनाएकै हुन्छ, तर दाबी गरियो ललितपुरले। अब म पनि एउटा दाबी गर्नु मन लागिसक्यो, कीर्तिपुरको हो भनेर सूचीकरण गरौँ त्यसलाई बरु मलाई थाहा भएन आधारहरू के के, क्राइटेरियाहरू के के हो थाहा पाउनु पर्यो। म यो त के प्रस्ताव गर्छु भनेदेखि चाहिँ तखा भन्ने कीर्तिपुरको हो भन्ने मैले विभिन्न ठाउँमा यसोको छलफल हुँदाखेरि त्यसको आधारहरू किन त कीर्तिपुरको हो भनेर ती कुराहरू राखेको छु। म त्यो भन्नमा तयार छु। त्यसले गर्दाखेरि तखा भनेको तखा, पारु तखा अनि सन्ध्या खोना भन्ने आउँछन्, त्यसमा क्राइटेरियाहरू मुख्यतया तखा हाम्रो कीर्तिपुरको हो। त्यसले गर्दाखेरि यसलाई बरु कसरी जाने भन्ने एउटा मात्रै हो। अब धेरै कुरा मैले मात्र राख्नु हुँदैन, अरूलाई पनि अवसर दिनुपर्छ। हस्त, धन्यवाद।
पुस्तान्तरण हस्तान्तरण। अब पुस्तान्तरण गर्नलाई हस्तान्तरण गर्नलाई मेन त अब पहिला जस्तो होइन। पहिला यो के भने भोलिन्टर्स, अब सामाजिक काम हो। अब अहिले यो पुस्तान्तरण गर्नलाई अलिक आर्थिकको एकदम कठिनाइ भइरहेछ। म अहिले पनि हालसालै अहिले दुई ठाउँ म अहिले बाजा सिकाउन गइरहेको छु। एउटा हाम्रो नैकाप सिंह, त्यहाँ अहिले दाफा, अनि हामी अहिले फर्पिङ भन्ज्याङ त्यहाँ बाँसुरी सिकाउन गइरहेछ। अब हामी यहाँबाट त्यहाँ जानु पर्यो, उता जानु पर्यो। यहाँ मात्र हामी अरू हामी बाहिर जिल्लामा पनि जान्छौँ, जस्तै मकवानपुर जिल्ला, सिन्धुपाल्चोक जिल्ला। हामीलाई त त्यो पारिश्रमिक चाहिँदैन, तर त्यहाँ के भने व्यवस्थापन गर्नलाई गाह्रो भयो। अब हामी यहाँबाट पालुङ जान्छौँ, चितलाङ जान्छौँ, हामीलाई त चाहिँदैन, तर हामी जान आउनलाई त त्यहाँ बस्नु पर्यो, त्यसलाई त के व्यवस्थापन गर्नु पर्यो। अनि त्यही भएर पनि यो अहिले हाम्रो यो दाफा जुन यो अभौतिक सम्पदा होइन, त्यो यो नेपाल सरकारले अघि हाम्रो उहाँ साथीले भने जस्तै जब यो सबै गुठी संस्थानबाट सबै जति पनि यहाँ हाम्रो जग्गा जमिन छ नि त, यो त सबै गुठी संस्थानबाट मिलाएको छ, यहाँ त केही पनि छैन। अब किनभने पहिला गुठी संस्थानबाट अब पहिलाकै हिसाबमा अहिले त्यो पैसा चलाइरहेछ। त्यही भएको हुनाले पुस्तान्तरण गर्नलाई नेपाल सरकारले जुनै पनि संस्था दाफा होस्, बाँसुरी, धिमे, त्यसलाई त्यो पुस्तान्तरण गर्नलाई हस्तान्तरण गर्नलाई आर्थिक गरिदियो भने, जस्तै अब स्थानीय सरकारबाट, अब स्थानीय सरकार अहिले नै म भन्छु, अब पहिला हाम्रो योभन्दा पहिला दाफा हामी यहाँ 4 महिना यो वर्षको 4 चोटि दाफा गरिरहेको छौँ। पहिला दिए आएको त्यो रकम अब यसपालि अब यो आर्थिक वर्ष सिद्धिन लागिसक्यो, अहिलेसम्म पाइरहेको छैन। अब भन्नाले त अब यो असार पछि त यो त बजेट त कोल्याप्स भएर जान्छ नि त। म पटक पटक मैले अनुरोध पनि गरिरहेको छु होइन। पहिला अब टाइम टाइममा दिनुहुन्थ्यो, आउँथ्यो। यसपालि अब यो आर्थिक वर्ष सिद्धिन लागिसक्यो, अब कहिले हुने हो त्यो त अब यहाँ हामी आशा गर्छौँ। त्यही भएको हुनाले यो पुस्तान्तरणलाई यो संस्कृति मन्त्रालयबाट सबै ठाउँमा यो मतलब धेरै जसो यो नेपाल मण्डल यो स्वनिगमै हो, अन्त त त्यति छैन। यो भएको काठमाडौँ, ललितपुर, भक्तपुर, कीर्तिपुरै हो। त्यही म अनुरोध गर्दछु कि यो संस्कृति मन्त्रालयलाई यो बाजागाजा हरेक दाफाको लागि पुस्तान्तरण गर्नलाई केही बजेट छुट्याइदिनुहुन्छ कि भन्ने म आशा गर्दछु। धन्यवाद।
जस्तै हाम्रो स्थानीय सरकार छँदैछ, स्थानीय सरकारले यो युनेस्को डिक्लेरेसनमा कीर्तिपुर नगरपालिकाले गर्नुपर्ने कामहरू उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्छ। जस्ट यो अघिको सेसनमा चाहिँ सरसँग मलाई अलिकति इन्टरेक्सन गर्न मन लागेको चाहिँ एउटा इन्टेन्जिबल हेरिटेज भनेर जुन हामीले आइडेन्टिफाई सरले चाहिँ सरबाट चाहिँ त्यो कन्टेन्टमा कुराहरू चाहिँ हुन्छ, छोटो समयमा भए पनि केही जति मेमोरी हुन्छ त्यति चाहिँ मैले लिएको छु होइन। तर यसमा एउटा इस्युको कुरा गर्दाखेरि जुन 1800-1900 वर्ष अगाडि यो जुन रातो मच्छिन्द्रनाथसँग जात्रासँग सम्बन्धित यो कीर्तिपुरको याकमिसालाई 2080 4 महिना 4 गते यो कीर्तिपुरको एउटा सर्टेन त्यो ग्रुपले गुठी संस्थानमा निवेदन दिएर चाहिँ त्यो याकमिसालाई पनि राष्ट्रिय मान्यता दिनुपर्ने आधारहरू यो रहेको छ भनेर निवेदन गर्दा उहाँहरूले त्यसलाई चाहिँ एनालाइसिस गरिकन अथवा अध्ययन गरिकन आवश्यक मात्रामा निर्णय गरिकन उहाँले चाहिँ एउटा राष्ट्रिय मान्यता दरबन्दी कायम गरिसकेको अवस्था छ अहिले।
अनि अर्को यो विश्वमा सबभन्दा लामो रथजात्रा छ भनेर ललितपुर महानगरपालिकाले पनि युनेस्कोमा एउटा चाहिँ उहाँहरूको त्यो जात्रालाई चाहिँ दर्ता गर्दै हुनुहुन्छ भन्ने कुरा पनि साथीहरूबाट हामीले सुन्नमा आयो। तर त्यो जात्रासँग सम्बन्धित हुँदाखेरि त्यो रातो मच्छिन्द्रनाथसँग तिनजना मिसाहरूको चाहिँ अत्यन्तै भूमिका रहेको देखियो। एउटा याकमिसा, एउटा मलिनी भन्ने हुनुहुन्छ, अर्को चाहिँ श्री कुमारी। र यहाँहरूलाई सायद थाहा पनि होला, हाम्रो रथयात्रा चाहिँ जब थती टोलबाट पश्चिमायन भनेको यता जावलाखेलतर्फ तान्ने क्रम एउटा होस अथवा स्योर भइसकेपछि 4 दिन अगाडि जुन यो याकमिसा भन्ने चाहिँ कर्कोटक नागरानीको प्रतीक भनेर चाहिँ हामीले बुझ्दै आएका छौँ, उहाँलाई चाहिँ एउटा फुल प्रसाद चढाउन आउने परम्परा रहेको छ। र यो परम्पराको बिच एउटा इन्ट्रेस्टिङ कुरा छ, म सरसँग किन भन्न चाहेको भने संस्कृति मन्त्रालय एउटा पनि एकदमै यो स्टेक होल्डर भएको हुनाले 2080 सालभन्दा अगाडि त्यति बेलाका तत्कालीन यहाँका केही त्यस्तो सम्पदा प्रेमीहरूले हामी त्यहाँसम्म किन मच्छिन्द्रनाथलाई ढोग्न जाने, मच्छिन्द्रनाथ नै बनाएर हामी कहाँ राख्यो भने त त्यहाँसम्म जानै परेन भनेर चाहिँ उहाँहरूले त्यो स्ट्याच्यु बनाएर यहाँ प्रतिस्थापन गर्नुभयो। त्यसपछि यसमा इन्भल्भमेन्ट भएको यो 32 पानेजु सङ्घले चाहिँ यो 1900 वर्षदेखि चलाएको परम्परालाई यहाँहरूले चाहिँ तोड्न खोज्दै हुनुहुन्छ भन्ने किसिमले चाहिँ त्यो जात्रा नै रोक्ने उहाँहरूले चेतावनी दिएपछि महानगरपालिकासँग धेरै पटक चाहिँ छलफल भइकन अन्तमा पाटनको सेतो के अरे रातो मच्छिन्द्रनाथ उहाँहरूलाई हाम्रो यहाँको याकमिसा यहाँलाई भनेर त्यो मूर्ति नै यहाँबाट हामीले निकालेर उहाँहरूलाई हस्तान्तरण गरिसकेपछि बल्ल चाहिँ यो परम्परा फेरि चाहिँ जोडिन आएको। एकदम यो सबैलाई चाहिँ थाहा हुनुपर्ने कुरा हो, किनभने 1900 वर्षको जात्रा चाहिँ रोक्न खोजेको थियो, रोकिन खोजेको थियो र यहाँको सचेत नागरिक र सम्पदा प्रेमीहरू सबै मिलेर त्यस्तो गर्न नदिएपछि यो अटुट रूपमा चाहिँ चलिरहेछ र अबको केही समयपछि 31 गते फेरि यो परम्परा चाहिँ एउटा यो वर्षको हुनेवाला छ। त्यस कारण मैले सुरेश सरलाई यसमा एउटा जिज्ञासा राख्न खोजेको, यो परम्परालाई गुठी संस्थाले पनि मान्यता दिइसकेको छ, एउटा दरबन्दी कायम गरेर चाहिँ उहाँलाई एउटा राष्ट्रिय मान्यता प्रदान गरिसकेको अवस्थामा जुन आज हामीले कन्टेन्टमा कुरा गरेको र छलफलमा भाग लिँदै गर्दा कुन चाहिँ इस्युलाई त्यसको प्रोटोकल के हुनसक्छ, कसरी चाहिँ त्यो युनेस्को चाहिँ हाम्रो डिक्लेरेसनमा चाहिँ हामीले सूचीकृत गराउने त, त्यसमा सोसियल्ली भन्दा पनि अब स्थानीय सरकार प्रमुखले नै यहाँको चाहिँ यो अहिले हामीले कन्टेन्टमा कुरा गरेको जति पनि कम्पोनेन्टहरू छ त्यो फुलफिल गरेर चाहिँ त्यहाँ एउटा चाहिँ निवेदन गर्ने हो कि एउटा एज अ नजानेर सोधेको है सर, यसमा नेता नलिनु। त्यस कारण यस्तो धेरै छन् होइन, आकर्षण दाइले भन्नुभयो, प्रयाग बुवाले भन्नुभयो, त्यस multiple ways of the culture prevails होइन यहाँ। र हामीले अब प्रायोरिटी सेटिङ गर्दाखेरि कसलाई सेटिङ गर्ने त, जस्तै लाखेपाको कुरा आयो होइन, अब नगाउँको चाहिँ धाल्चा खाकीको, यहाँको हाम्रो जात्राको कुरा आयो, धेरै छन्। अब कुन कुन इन्टेन्जिबल हेरिटेजलाई चाहिँ कसरी प्रायोरिटाइज गर्ने त, यो पनि नेसेसिटी छ। र आकर्षण दाइले भन्नुभएको जस्तै यसलाई नगरपालिकाले के गर्नुहुन्छ that's depend upon them है, उहाँहरूले चाहिँ अब टिओआर दिने बनाउने त्यो आफ्नो ठाउँमा छ, तर अझ पनि किन सरसँग चाहिँ नजिकै भएको हुँदा यो अवसरलाई चाहिँ गुमाउन नचाहेको। जस्तो कीर्तिपुरले कुन त्यो हेरिटेजलाई चाहिँ त्यहाँ सूचीकृत गर्नलाई के क्राइटेरियामा कसरी गर्ने भन्ने चाहिँ सानो अलिकति चाहिँ क्ल्यारेसन भयो भने it will be more help for us भन्ने चाहिँ मैले बुझेँ। एनिवे सबैजनाको अपार सहभागिता देखियो, यहाँ धेरैजना प्रबुद्ध विद्वानहरू हुनुहुन्छ जसको सम्पूर्ण माया कीर्तिपुरलाई कसरी सांस्कृतिक सहर बनाउने नै हो, यसमा दुई मत कसैको छैन। त्यस कारणले मेरो पनि यसमा त्यो अभियानमा चाहिँ साथ भइरहेको हुँदा अझै अलिकति थप क्लियर गर्न पाएदेखि काम गर्न सजिलो हुन्थ्यो कि भन्ने मात्रै हो। हस्, thank you, धन्यवाद।
विशेष म हाम्रो लक्ष्मण दाईले भन्नुभयो जस्तै म डाफा र बाँसुरीको संलग्न भएकोले म डाफा र बाँसुरीको कुरा गर्छु। डाफा र बाँसुरीमा चाहिँ मेरो विचारमा चाहिँ धेरै चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ हस्तान्तरण गर्न धेरै गाह्रो छ। उहाँहरू अहिले चाहिँ आवश्यकता चाहिँ एकदम एजुकेसन पनि भयो, एजुकेसन छोडेर चाहिँ यस्तो चाहिँ परम्परागत बाजागाजामा चाहिँ आउने चाहिँ अलि हिचकिचाउँछ, अलि चाहिँ उहाँहरूसँग टाइम हुँदैन। त्यही हिसाबले चाहिँ अब चाहिँ यस्तो चाहिँ अभौतिक चाहिँ सम्पदालाई चाहिँ कसरी संरक्षण गर्ने भनेर चाहिँ नगरपालिका अथवा चाहिँ राष्ट्रिय चाहिँ नेपाल सरकारले चाहिँ यो एउटा चाहिँ नीति बनाउनु भए चाहिँ अलिक सजिलो पर्छ जस्तो लाग्छ।
अब हस्तान्तरण गर्ने भन्छ, पुस्तान्तरण गर्ने भन्छ, अब नयाँ बच्चाहरूलाई चाहिँ पढाइ छोडेर त यसमा आऊ भन्ने त अलि अप्ठ्यारो हुन्छ। अब फेरि चाहिँ त्यो चाहिँ सम्पदा हामीले नभए पनि नहुने। अब डाफा भएन भने चाहिँ मेरो विचारमा हाम्रो कल्चरमा डाफा भएन भने अथवा बाँसुरी भएन भने करिब करिब हाम्रो चाहिँ अथवा चाहिँ यहाँ समुदायको चाहिँ जुन चाहिँ सम्पदाहरू के पनि त्यो जात्रा पर्वहरू के पनि चल्दैन। त्यो हिसाबले चाहिँ अब कसरी हुन्छ त्यसलाई चाहिँ मेरो विचारमा हाम्रो नजिकको हाम्रो चाहिँ सरकार भनेको त अब हाम्रो स्थानीय सरकार नै भयो। त्यो हिसाबले स्थानीय सरकारले चाहिँ अब यस्तो चाहिँ परम्परागत चाहिँ हाम्रो चाहिँ डाफा बाजा अथवा चाहिँ अरू अरू पनि खी लाखे अघि भन्नुभएको जस्तो धेरै चाहिँ सम्पदाहरू छन्, त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ सञ्चालन गर्नको लागि चाहिँ पक्कै पनि नगरपालिकाले अब लक्ष्मण दाइले भन्नुभयो जस्तै हामी चाहिँ वर्षको 3-4 चोटि चाहिँ डाफा बजाउँछौँ। पहिलाको चाहिँ 74 सालको चाहिँ स्थानीय सरकार हुँदा चाहिँ त्यस्तो हुँदा चाहिँ हामीले चाहिँ अनुदान बापत चाहिँ डाफा बजाएबाट अनुदानै दिनुहुन्थ्यो। अनि पछि चाहिँ आएपछि चाहिँ अनुदान होइन भरपाई गरेर बिल ल्याऊ भन्नुहुन्छ। बिल चाहिँ अब कहाँबाट ल्याउने हामीले होइन, बिल नभइकन त अब हुँदैन। त्यसैले चाहिँ बिलमा बुझाउँदा पनि फेरि टिडिएस काट्छ। त्यो हिसाबले चाहिँ यस्तो चाहिँ जगेर्ना गर्न त गाह्रो हुने भएकोले यो चाहिँ अब नेपालको सरकार हुँदै चाहिँ स्थानीय सरकारले सोचोस् भन्ने म चाहिँ भन्न चाहन्छु। धन्यवाद।
हामीले अब भर्खरै सुरेश सरले के गर्नु भन्नुभयो भने यो नगरपालिकाले सम्पदाहरूको सूचीकरण गर्ने सन्दर्भमा लगभग लगभग योभन्दा 6-7 वर्ष अगाडि नै हामीले चाहिँ यो कीर्तिपुर यो 10 वटामा विभाजित हुनुभन्दा अगाडि नै 19 वटा हुँदाखेरि नै त्यति बेला हाम्रो एउटा संस्था छ, कीर्ति अध्ययन अनुसन्धान भन्ने संस्थाले त्यति बेला हामी 1900 वटाको चाहिँ भौतिक सम्पदाहरूको सूचीकरण तयार गरेर हामीले पत्रिका पनि प्रकाशित गरिसक्यौँ। अब बाँकी भएको अब अभौतिक एउटा त्यो एउटा अध्ययन गर्नु जरुरी छ। अब कतिपय हामीले थाहा हुँदाहुँदै भएको पनि सम्पदाहरूको यो बिस्तारै लोप हुँदै गइरहेछ। अब जति बचिया छ त्यसको चाहिँ अहिले यो नगरपालिकाले यसपालि चाहिँ यो आर्थिक वर्षमा त्यसलाई एकपल्ट अझ ध्यान दिएर गऱ्यो भने त्यसमा हाम्रो संस्था कीर्ति अध्ययन संस्थान पनि तदारुकमा तयारी नै छौँ। किन भन्दाखेरि हामीले 3-4वटा अङ्कहरू यो कीर्तिपुर सम्बन्धी विभिन्न विषयहरूमा हामीले प्रकाशित गरिसक्यौँ। त्यो कुरो चाहिँ अहिलेसम्म नगरपालिकाले चाहिँ सायद जानकारीमा नआएको हो कि होइन भने त्यो हामीले प्रकाशित गरेको पुस्तकमा चाहिँ यो नगरपालिकाभरिको सम्पूर्ण सम्पदाहरूको सूचीकरण हामीले गरिसकेका थियौँ। त्यही भएर अब थप भएको मात्र त्यसलाई सूचीकरण गर्ने र अभौतिकको मात्र गर्न बाँकी छ। अब यो काम चाहिँ नगरपालिकाले यसपालि गरिएला भन्ने आश साथ मेरो एउटा भनाइ टुङ्ग्याउँछ। धन्यवाद।
महिनाको एक महिना चलाए बापत 20,000को दरले दिने भनेको त्यसलाई चाहिँ हामीले माग्दैनौँ र त्यसको यो गर्दैछौँ। आर्थिक वर्षको अन्तिममै गर्ने गरिएको छ, सधैँ एकैपटक दिने भन्ने हिसाबले है। त्यो चाहिँ मैले हजुरलाई जानकारी गराएँ। त्यस्तै सर हामीसँग चाहिँ दाफा प्रोत्साहन कार्यक्रम, धिमे देवी नाचको प्रशिक्षणहरू, बाजागाजा वितरणहरू, याकमिसाको संरक्षणको लागि पनि हामीले वार्षिक बजेटै छुट्याएर काम गरिरहेका छौँ र विभिन्न लिपिमा लेखिएका शिलालेखहरूको अध्ययन अनुसन्धानको लागि हामीले त्रिभुवन युनिभर्सिटीसँग समन्वय गरेर काम गरिरहेका छौँ र हेरिटेज मार्ग निर्माण गर्ने, हेरिटेज वाकहरू गर्ने अनि उमा महेश्वर बागभैरव यी हामीसँग भइरहेका सम्पदाहरूको संरक्षणमा त हामी काम गरिरहेका छौँ। त्यो सँगसँगै हामीसँग महत्त्वपूर्ण क्षेत्र काठमाडौँ उपत्यकामै रहेको एकमात्र सिमसार क्षेत्र भनिन्छ टौध, र त्यसको संरक्षणको लागि र त्यसमा रहेका आँखाहरूको संरक्षणको लागि पनि हामीले काम गरिरहेका छौँ। हरेक वर्ष हरेक आर्थिक वर्षमा चाहिँ यी क्षेत्रमा कहिले पनि बजेट छुट्याउनलाई चुकेको छैन नगरपालिका, काम पनि गरिरहेको छ। र हाम्रो मुख्य उद्देश्य यिनीहरूको लागि भनेको युनेस्कोमा हामी यी हाम्रा सम्पदाहरूको सूचीकरण गर्नु हो।
र अहिले यो आर्थिक वर्ष र गत आर्थिक वर्षमा राखिएको बजेटमा शीर्षकमा नै युनेस्कोमा सूचीकृत गर्नका लागि गरिने कार्यक्रम भनेर राखिएको छ। त्यो अन्तर्गत रहेर पनि यहाँहरूले नै झकझकाए अनुसार, विज्ञहरूले नै भनेअनुसार गरौँ भनेअनुसारका कामहरू पनि हामीले गरिरहेका छौँ। तर आधिकारिक रूपमा पत्र नै लेखेर चाहिँ त्यो हामी वेमा चाहिँ छौँ, तर ठ्याक्क ट्र्याकलाई चाहिँ हामीले क्याच गर्न सकेका छैनौँ। अहिले भर्खरै मैले यो देखेँ, यो मैले त यहाँनिर छ होला, यहाँ यसो हेर्दाखेरि निवेदनको ढाँचाहरू चाहिँ यसमा लेखिएको रहेछ। र आगामी आवामै हामी सुरुमै चाहिँ यो निवेदन लिएर चाहिँ आउँछौँ। धेरै कामहरू चाहिँ गरिरहेका छौँ, तर सूचीकरणकै लागि भनेर पहल गरेर सुरुको निवेदनै दिन चाहिँ बाँकी रहेको, मुहान खोल्न मात्रै बाँकी रहेको हो भन्न पनि चाहेँ सर। धन्यवाद।
यो ठ्याक्कै प्रायोरिटी भन्ने कुरा चाहिँ मैले अघि पनि भने, यो कम्युनिटी सेन्ट्रिक हुने भएकोले जहिले पनि समुदायले के चाहन्छ, इभन अब नगरपालिका चाहिँ जहिले पनि स्थानीय तह भनेको स्थानीय सरकार हो र त्यो स्थानीय सरकार भनेको जनताको सबभन्दा नजिकैको सरकार हो, आफ्नै सरकार हो। त्यस कारणले गर्दाखेरि इभन अब त्यो आफ्नै सरकारले पनि यसो गर्नुहोस् भनेर चाहिँ भन्न सक्दैन। बरु चाहिँ हाम्रो चाहिँ यो विचार छ, नगरपालिकाले चाहिँ के कसो गरेर चाहिँ सहयोग गर्न सक्ला भनेर नगरपालिकासँग बसेर छलफल गर्न पाइयो। प्रायोरिटीमा चाहिँ सकेसम्म समुदाय यहाँ आफै बसेर यो चाहिँ महत्त्वपूर्ण छ। अहिलेलाई कीर्तिपुर नगरपालिकामा हामीसँग एउटा चाहिँ सबभन्दा राम्रो लिस्टिङ गर्ने, सबभन्दा राम्रो भनेको चाहिँ के के छ त हामीसँग अभौतिक, अहिले भौतिक अभौतिक पनि नमिसाउँ, भौतिक एउटा चाहिँ लिस्टिङ गर्ने, अभौतिक एउटा लिस्टिङ गर्ने र त्यो लिस्टमा समुदायमै बस्ने सबैभन्दा चाहिँ हामीलाई चिनाउने चाहिँ अहिलेलाई, अब चिनाउनु त सबै महत्त्वपूर्ण होला, तर त्यो मध्ये पनि पर्सेन्टेजको हिसाबले ल अब सात गाउँले जात्रा भन्दाखेरि चिन्छ कि धेरै होइन, अथवा बाघ भैरवसँग चाहिँ रिलेटेड अर्को केही पूजाले चिन्छ कि, हो यो खालको चाहिँ प्रायोरिटाइज चाहिँ आफै चाहिँ मेरिट लिस्ट बनाउने 1 2 3 4 गर्दै र त्यो अनुसार नगरपालिकासँग हामी चाहिँ यसपालिलाई यो 5वटामा जाने चाहिँ छलफल गऱ्यौँ। सबै समुदायसँग पनि मेम्बरहरूसँग बस्दाखेरि यतिलाई चाहिँ लैजाने भन्ने कुरा भयो। त्यसैले अब नगरपालिकाबाट के के सहयोग हुनसक्छ अथवा चाहिँ अब सङ्घीय सरकार भनेको सिधै हामीसँग संस्कृति मन्त्रालयमै आउने हुन्छ। हामीले चाहिँ मैले डिक्लेयरै पनि गरेँ, सामान्यतया यो हिसाबले भनौँ न टेक्निकल सपोर्ट बाहेक संस्कृति मन्त्रालयले अहिलेसम्म चाहिँ कुनै बजेट पाएको छैन, सम्भवतः अब अलिक वर्ष पाउँदैन पनि होला। यस कारणले हामी टेक्निकल सपोर्ट चाहिँ यहाँहरूले अब 7 बजे बोलाइदिनुहोस् हामी आउन सक्छौँ, अथवा बेलुका 7 बजे बोलाइदिनुहोस् हामी छलफल गर्न सक्छौँ, यसरी जाउँ यसो गरौँ भन्न सक्छौँ। र यो आज वास्तवमा मैले यो विषयमा केही पनि बोलिनँ, यो आज योभन्दा अगाडि चाहिँ किन हामीले यसो गरेको भन्ने कुरालाई चाहिँ यो युनेस्को महासन्धिले चाहिँ एउटा गाइडलाइन दिएको छ। त्यो गाइडलाइन फलो गर्दै गर्दा हामीले के गर्न थाल्यौँ त भन्ने कुरा अलिकति हिन्ट्स चाहिँ दिएँ मैले। यसको लागि यहाँहरूलाई धेरै जरुरी पनि लाग्यो अहिले छलफल गर्दै गर्दाखेरि। एकदमै युनेस्को हुबहु छैन यसमा, हाम्रो मौलिक तरिकाले अब किनभने युनेस्कोमा भएको फर्मेटमा हामीसँग जे छ त्यो कतिपय कुरा अटाउँदैन, त्यसमा कतिपय कुरा हामीसँग छ कहाँनिर लगेर देखाउने भन्ने नै छैन। त्यस कारणले हामीले चाहिँ एउटा आफ्नै मौलिक खालको चाहिँ यसमा एउटा क्रिएट गरेका छौँ र यो फर्मेटमा आइसकेपछि यसमा भनेअनुसार भयो भने चाहिँ यो फरकै पर्दैन सामान्यतया। त्यस कारणले अब यो भनेअनुसार भनेको के त भन्दाखेरि यहाँ दिएको छ र यो दिएको कुरा के हो भन्ने कुरो हामी चाहिँ बुझाउन तयार छौँ। भनेको मन्त्रालयले यहाँहरूसम्म आएर इभन अब यो मैले के अरे कम्युनिटी सेन्ट्रिक भन्दै गर्दाखेरि यो हामी कसैले लेख्दैनौँ है, फेरि यो एउटा बुझ्नै पर्ने कुरो, अलिक अप्ठ्यारो कुरो भनेको हामी समुदायलाई लेख्न पनि आउँदैन, यहाँ भनेअनुसार गर्न जान्दैनौँ भन्नुहोला, तर हामीले यसो गरेर लेख्नुहोस् भनेर फेसिलिटेट गर्छौँ। भनेको यहाँहरूको कुरो जे छ एक्ज्याक्टली हामीले लेख्यौँ अथवा बाहिरको कसैले लेख्यौँ भने त्यो भएभरको कुरो यहाँ आउँदैन भन्ने कारणले गर्दाखेरि पनि यहाँहरू आफैले लेख्ने तयार गरेर फाइनल गर्ने बेलामा चाहिँ भाषागत शुद्धता होला, अरू केही फर्मेटको कुरा होला, त्यसमा चाहिँ हामी बसेर छलफल गर्न सक्छौँ।
र यो पुरै तयार गर्ने काम चाहिँ इभन अब यहाँहरूले नै गर्नुपर्छ, अथवा कतिपय अवस्थामा चाहिँ हामी कहाँ यो विषयको फेसिलिटेटरहरू पनि हुनुहुन्छ। हामीले बेला बेलामा ट्रेनिङ दिएको, युनेस्कोले ट्रेनिङ दिएको चाहिँ फेसिलिटेटरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी चाहिँ ल्याउन सक्छौँ अथवा उहाँहरूको सहयोग पनि हामीले लिएर अगाडि बढ्न सक्छौँ। यो सन्दर्भमा चाहिँ नगरपालिकाको विशेष भूमिका रहन्छ। त्यस कारणले मैले यो नगर प्रमुखज्यूलाई पनि एकदमै रिक्वेस्ट गरेँ यसमा। र यसरी हेर्दाखेरि चाहिँ समुदाय, नगरपालिका र सङ्घीय सरकार, संस्कृति मन्त्रालय, यो तीन पक्ष नहुँदासम्म हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मैले यहाँको कुरामा चाहिँ
नाइस सर, यो गाइडलाइन्स चाहिँ मैले देखिनँ, यो प्रयोग गर्ने त्यो भएकोले चाहिँ छ भने
ए गाइडलाइन्स छ यो। अनि यो चाहिँ मैले अहिले पनि भने, यो हाम्रो चाहिँ संस्कृति मन्त्रालयको वेबसाइट छ, त्यो वेबसाइटमा चाहिँ दिग्दर्शन भनेर चाहिँ राखिएको पनि छ संस्कृति मन्त्रालयको। यो अब आज त यहाँ सकेसम्म सबैलाई बाँडिएको होला, केही गरी पाउनु भएन भने पनि हाम्रो मन्त्रालयको वेबसाइटमा जाँदाखेरि मजाले पाइन्छ यो।
म डाउनलोड गर्छु सर।
र अर्को पनि यहीसँग जोडेर मैले बजेटको कुरा त गरि नै हालेँ, उहाँले अलिकति बजेटको कुरा पनि गर्नुभएको थियो। हामीले चाहिँ निकै वर्षदेखि कमसे कम केही बजेट कुनै उसमा चाहिँ दिन सकिन्छ कि भनेर प्रयास चाहिँ गरिरहेका छौँ। तर जहिले पनि जवाफ अर्थ मन्त्रालयले के हो भन्दाखेरि अब हुन चाहिँ स्थानीय सरकारको पनि, सङ्घीय सरकारको पनि, प्रदेशको पनि अर्थ मन्त्रालय आफैले बजेट पठाउने भएकोले उहाँहरूलाई सबै थाहा हुन्छ। यो कारणले पनि स्थानीय तहमा तपाईँको यो शीर्षकमा सबै बजेट गएको छ, जुन नगरपालिका जाने हो, जुन पालिकामा जाने हो, हामीलाई भन्नुहोस्, हामी भनिदिन्छौँ भनेर भन्नुहुन्छ कि उहाँहरूले। यो कारणले गर्दाखेरि पनि बजेट चाहिँ कम्तीमा पनि अब अहिले स्थानीय सरकारलाई एकदमै स्वायत्त अधिकार दिएको थुप्रै कुराहरूमा र अझ संस्कृति र सम्पदा संरक्षणमा पनि विशेषाधिकार चाहिँ यो के अरे स्थानीय सरकार सञ्चालन ऐन 74 ले दिएको छ, विशेष व्यवस्था गरेको छ। त्यो हिसाबले पनि हरेक वडासम्म पनि यो संस्कृतिमा चाहिँ बजेट केही न केही चाहिँ हुन्छ। यो हिसाबले अब त्यो तर्फबाट अहिले तत्कालको लागि चाहिँ त्यसरी गर्न पनि सकिन्छ। र अहिले फेरि पनि मैले नगर प्रमुखज्यूलाई चाहिँ कम्तीमा यो वर्ष अब चाहिँ 5वटासम्म चाहिँ सूचीकरणको लागि यहाँहरूले चाहिँ तयार, हामी सबै मिलेर तयार गर्न सक्यौँ भने कम्तीमा पनि अब नगरपालिका, कीर्तिपुर नगरपालिकामा हामी आज उपस्थित भएर छलफल गरेको चाहिँ अलिकति सार्थकता पनि होला। र अर्को कुरो चैत्र महिना भन्ने चाहिँ धेरैले सुन्नुभएको रहेछ, एउटा चाहिँ त्यसलाई अब मैले भ्रम नै भन्न त सकिनँ, कता कताबाट चाहिँ अब त्यो नोटिस आएको पनि होला। चैत्र महिना स्पष्टसँग यहाँ के लेखिएको छ भने यो चाहिँ आर्थिक वर्षभित्रै हामीले असारभित्र काम सम्पन्न गर्नुपर्ने हो सूचीकरणको। त्यस कारणले अब त्यहाँ मैले अघि पनि भने मूल्याङ्कन समिति छ, मूल्याङ्कन समितिलाई 45 दिन र बाँकी 21 दिन जस्तो लाग्छ सिफारिस समितिलाई। यो दुईटा कारणले गर्दाखेरि चैत्र 15 सम्ममा दर्ता हुन आएको जुन सम्पदाको विवरण छ त्यो विवरणलाई हामीले यही आर्थिक वर्षमा चाहिँ सूचीकरण गर्ने प्रयास गर्छौँ अथवा चाहिँ सूचीकरण प्रक्रियामा अगाडि बढ्छ। चैत्र 16 गतेपछि दर्ता भएको चाहिँ अब जस्तो यो के अरे अहिले 82-83 कोमा चाहिँ 82-83मा चाहिँ चैत्र 15 भित्र दर्ता भएकोलाई हामी असारसम्म डिक्लेयर हुन्छ, तर चैत्र 16 गतेपछि दर्ता भएको चाहिँ अब 83-84मा मात्रै चाहिँ हुन्छ, भनेको अर्को आर्थिक वर्षमा मात्रै पुग्छ। त्यसैले अहिले यो चाहिँ दर्ता त वर्षैभरि गर्न पाइयो, खालि चैत 16 पछि पऱ्यो भने चाहिँ अर्को वर्ष हुने भयो भन्ने मात्रै हो। हजुर हो, यस कारणले मैले अहिलेलाई यहाँहरूको जवाफ पनि यति नै दिएँ, यति नै हो जस्तो पनि लाग्यो। फेरि पनि यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद। अब कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि फेरि पनि म मेयर साहबलाई हार्दिक
र आज विशेष गरी भौतिकभन्दा पनि अभौतिक सम्पदालाई हामीले सूचीकृत गर्नको लागि विशेष त्यो सूचीकरणलाई के के गर्नुपर्छ भन्ने खालको जुन यो ट्रेनिङ ओरिएन्टेसन भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँको चाहिँ सबैको आफ्नो महत्त्वपूर्ण भनाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब अघि कुरा उठे जस्तै अब यो अभौतिक सूची 3 देखि 5 वटासम्मलाई अहिलेलाई हामी सूचीकरण त्यहाँ दर्ता गर्नलाई दिने भन्ने जुन अब सुरेश सरको कुरा छ, त्यो हामी अब त्यसको लागि हामी अब आज भोलिदेखि नै, आज कुरा हो, भोलिदेखि एउटा सबै वडाको चाहिँ ओनरसिप हुने गरी अब कति कतिजना चाहिन्छ त्यो संस्कृति सम्पदाविदहरू भनौँ न, उहाँलाई राखेर एउटा चाहिँ समिति बनाउन आवश्यक, यहाँ अघि कुरा उठेर एकदम आवश्यक छ। यो चाहिँ अब बनाउने तरिका सल्लाह गरेर त्यो एउटा चाहिँ बनाउनुपर्छ जस्तो मलाई पनि लागेको छ, त्यो बनाउँछौँ र त्यो सबैको सल्लाह गरेर कुनलाई चाहिँ जस्तो अघि एउटा चाहिँ यो तखा भने होइन, तखा पनि हाम्रो चाहिँ यो चाहिँ कीर्तिपुरबाट सुरु हुनु भएको भन्ने खालको कुरा यसलाई चाहिँ सबै प्रमाणहरू जुटाएर त्यो गर्न सक्यो भने त्यो पनि एउटा महत्त्वपूर्ण। त्यसै गरी अन्य अन्य 5वटाको चाहिँ भनेको छ, सके 5वटा गरौँ, नभए 3टा, कम्तीमा 3टा हामीले चाहिँ यसपालि चाहिँ सूचीकृत गर्नको लागि एउटा चाहिँ गरौँ। त्यो गरेर उहाँमा हामीले दर्ता गर्न पठाइदिउँ। र बाँकी कुरा फेरि एउटा चाहिँ अलि के के छ त सूचीकृत गर्ने, अब फेरि यसको 3टा अथवा 5वटाको लागि मात्रै नभइकन अन्य अन्य पनि गर्ने दिनु त एउटा समिति पनि एउटा रिसर्च जस्तै एउटा कमिटी, रिसर्च कमिटी बनाउने एउटा चाहिँ त्यो बनाउनुपर्छ जस्तो लाग्छ। र अहिले संस्कृति सम्पदाको चाहिँ बजेटको कुरा चाहिँ पनि उठेको हुनाले मैले यो पनि कुरा राखेर म अन्त्य गर्छु। अब बजेट कुरा म चाहिँ भनौँ न, मैले यो संस्कृति पर्यटनसँग जोडेको, संस्कृतिलाई पर्यटनसँग जोड्ने भए पनि यसमा बजेटमा हामीले मनग्गे खर्च गरेका छौँ है, बिना कन्जुसाइ खर्च गरेका छौँ। जस्तै यहाँ दाफा सिकाउनु हस्तान्तरण पुस्तान्तरण दाफा काम दिएकै छु, अघि भने सङ्गीतको अब भिजुअल गर्ने दिएकै छु भनेपछि यहाँलाई लाग्ला अब यो दाफा बजाउँदाखेरि अब वर्षमा 4 चोटि बजाउनलाई एकचोटि बजाउनु 20,000 दिने भन्ने कुरामा पहिला दिएको थियो अहिले दिएको थिएन भन्ने त्यो भाष्य चाहिँ तयार भयो, त्यो चाहिँ नगर्नु होला है, त्यो गलत। हामीलाई अलिकति ढिला सुस्ती भएकोलाई विभिन्न यो जेनजी आन्दोलन, फेरि यहाँ चाहिँ सामाजिक चाहिँ बस्ने हाम्रो अनुजी पहिला हुन्छ, अनि उहाँले चाहिँ छोड्नुभयो। अब त्यसलाई गर्न मैले भनिरहेको छु, अब गरेर यो नगरसभा हुनुभन्दा अगाडि चाहिँ छिटै त्यो पेमेन्ट गर्नु भन्ने पनि छु। अब अलिकति यो बिल भनेको अहिले चाहिँ प्यान बिल, त्यो अरू भ्याट बिल होइन, प्यान बिल भनेको अब यो हामीले नगरपालिकाले गरे होइन कि यो अडिट गर्दा महालेखाले मागेको रहेछ यो बिल के आधारमा दियो, नभए चाहिँ यो चाहिँ बेरुजै हालिदिन्छ। त्यो कारण त्यसलाई ठुलो ठान्नै हुँदैन जस्तो लाग्छ। साधारण एउटा प्यान बिल भनेको जसले पनि हुन्छ। त्यस कारण यसलाई धेरै पहाडै बोक्या हो कि जस्तो ठान्नुभयो तपाईँले, सामान्य हो क्या। अब हामी यहाँ सूचीकृत गर्नुपर्छ भनेको छु, दर्ता गर्नु, त्यो सूचीकृत गर्ने नवीकरणलाई हामीले निःशुल्क गरेको छौँ, पैसै नलिकन हामीले उद्घोषै गरेको छौँ, पैसै चाहिँदैन। त तपाईँहरूलाई किन त्यो गाह्रो भयो मलाई थाहा भएन कि लक्ष्मण दाइ जानु यति सजिलो बनाइदिन्छ त्यो छ। ल हरेक कुरामा कमसेकम हामी बाजागाजा दिने चाहिँ दिइरहेको छु, जे जे भने आज पनि हिजो दियो भने त्यहाँ यो किबोर्ड के के भने आज साउन्ड सिस्टम दियो भने परम्परा बस्नुपर्छ, यत्रो चाहिँ खर्च गरेर त्यही पनि एउटा सानो कुरा चाहिँ यहाँ उठेको हाम्रो आन्तरिक, त्यस कारण यो हुन्छ। अब हामीले त्यो दाफा खलकमा हामी अनुगमन पनि जाने भनेको छौँ है। अब गर्दाखेरि हामी साँच्चीकै अब 4 चोटि बजाएको छ, एकचोटि बजाए एकचोटि मात्रै पाउँछ, दुईचोटि दुईचोटि, त्यो अनुसार हामी अनुगमन एउटा समिति बनाउँछौँ। अहिले सामाजिक विकासमा चाहिँ हाम्रो पविताले हेरिरहेको छ, पहिलाभन्दा काम धेरै फास्ट छ है, पहिला जस्तो होइन। पहिला म आउँदाखेरि पनि अनुजलाई ल गर छिटो गर भन्दा पनि काम ढिला सुस्ती, त्यहाँ पेमेन्ट भइसक्यो ल भन्छु, त्यहाँ पेमेन्टै हुँदैन, किनभने अब काम गर्ने कर्मचारी चाहिँ आफ्नो कार्यशैली पनि हुन्छ। त्यसमा अहिले चाहिँ एकदम हार्ड एन्ड फास्ट छ, त्यो चाहिँ तपाईँले चिन्ता नलिनु होला, त्यो हुन्छ। यो त सानोतिनो कुरा, यहाँ त हामीले जे शिक्षामा कुरा हामीले बोल्नु पनि त्यो नबोलिकन यो बोल्यो भने मैले जवाब मात्रै दिनलाई मात्रै बोलेँ। त्यस कारण अझ पनि हामी सकिन्छ, हामी हेर्छौँ बजेटको आकार के हुन्छ, हाम्रो आन्तरिक सोच के छ त्यो अनुसार बढाउनु पनि आवश्यक खण्डमा हामी बजेट बढाउँछौँ पनि। मेरो मेन मोटो भनेको संस्कृति सम्पदा भनेको मैले भौतिक निर्माण त आफै भइरहन्छ होइन, यो सङ्घबाट आउँछ, प्रदेशबाट आउँछ, संसदबाट थुप्रै आउँछ, तर हामीले आन्तरिक स्रोतबाट चाहिँ हामीले यो संस्कृति सम्पदा हेर्नुपर्ने भएको त्यसमा फोकसै छ क्या, एकदम त्यो प्रवर्धन गर्ने हुनाले अब लाग्दिनु पऱ्यो। नगरपालिका जे कुरा पनि नगरपालिका भन्न सक्दैन, त्यसमा नगरपालिका प्लस पब्लिक लाग्दिनु पऱ्यो होइन, सबै लाग्दियो भने हाम्रो हस्तेमा हस्ती छ, तपाईँले चिन्ता लिनु पर्दैन। र यो छिट्टै नै हामी एउटा समिति गठन गर्छौँ विभिन्न उसबाट, त्यसपछि यो सूचीकृत गर्नको लागि हाम्रो आकर्षण दाइले भनेको छ यो समिति गठन गरेर सबैको अनुचित होस्। हामीले गरे हाम्रो एउटा चाहिँ वडा नम्बर 1बाट गरे पनि 2बाट गरे पनि सबै 10 वडाको नगरपालिका भन्ने एउटा आउने एउटा चाहिँ सबैले ओनरसिप दिने हिसाबले एउटा तय हुन्छ, त्यो अनुसार जाउँ। त्यसमा म एकदम रेडी छु, म पनि तपाईँ सँगसँगै खटिन तयार छु। र चाँडै नै हामी अब यो बोलाएर एउटा समिति कतिजनाको समिति बनाएर त्यो पनि तयार पनि गर्ने, अनि यो रिसर्च भौतिक अभौतिक बाँकी भएका जस्तै अहिले कमल सरले भने जस्तो भौतिक सबै भइसक्यो भने त्यो एकचोटि पनि उपलब्ध गराइदिनु होला। त्यसमा छुटेका त्यो पनि गरौँ अनि अभौतिकको पनि जति जे छ सबै लिस्टिङ गरौँ। अनि देवाई अहिले 5वटा, अर्को वर्ष 5वटा, त्यो गर्दै गर्दै जाँदा राम्रो होला। त्यसमा म एकदम तयार छु, बजेट छुट्याउनुको लागि म यसमा तयार छु भन्दै यहाँहरूको महत्त्वपूर्ण भनाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्कृति मन्त्रालयबाट चाहिँ यहाँ आएर कीर्तिपुरलाई विश्व सम्पदामा छिटाउनको लागि भनेर चाहिँ उहाँले चिन्ता लिएर आउनु भएको छ सहसचिव सुरेश सर र उहाँको टिमलाई पनि धेरै धेरै मेरो व्यक्तिगत र सिङ्गो नगरपालिका र सिङ्गो कीर्तिपुरकै तर्फबाट चाहिँ धन्यवाद गर्दै चाँडो फेरि हामी भेटेर यस्तो फेरि आवश्यक पऱ्यो भने उहाँलाई हामी फेरि पनि बोलाउँछौँ र हामी आन्तरिक तयारमा लाग्नेछौँ भन्ने वचनबद्धता प्रकट गर्दै आजको जुन यो लामो समयसम्म हामी डिस्कसन गऱ्यौँ र आज म यति नै भन्दै आजको यो बैठक अन्तर्क्रिया कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।
नेवाः टेलिभिजन।